नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग डाक्टर छत्र अमात्यज्यू हुनुहुन्छ। डाक्टर अमात्य धेरै लामो समयदेखि सोसियल यो सामाजिक काममा हुनुहुन्छ। त्योभन्दा अगाडि अब उहाँ नेपाल सरकारको त्यति बेला तात्कालीन श्री ५ को सरकारको सहसचिव समेत भइसक्नु भएको व्यक्तित्व, पेसाले मेडिकल डाक्टर र अहिले चाहिँ नि पछिल्लो चरणमा नागरिक आवाज जो चाहिँ नि द्वन्द्व पीडित महिलाहरू र शान्ति प्रक्रिया महिलाहरूको सन्दर्भमा र शान्ति प्रक्रियाको सन्दर्भमा वर्षौँदेखि काम गरिरहेको छ। नागरिक आवाजको अध्यक्ष समेत हुनुहुन्छ। उहाँको परिचय, उहाँको अब लामो समयसम्मको अनुभव होइन, 60 वर्ष त काम गरेको नै भयो। त्यति बेलाको जमानामा आजभन्दा 60 वर्ष अगाडि एउटा कामकाजी महिलाको रूपमा काम गर्दाखेरि उहाँहरूलाई कति धेरै उतार चढावहरू भयो होला, राम्रा कुराहरू पनि कति थियो होला, अलिकति अडचनका कुराहरू पनि थियो होला, अप्ठ्यारा ग्यापहरू पनि थियो होला। त्यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। उहाँ धरानमा जन्मिनुभयो, इन्डियामा पढ्नुभयो र काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा रहेर काम गर्नुभयो। यस्तो अनुभवी व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई एकदमै खुसी लागेको छ। धेरै धेरै स्वागत छ डाक्टर साहब।
धन्यवाद बबिता, मलाई यो मौका दिनुभएकोमा।
हजुर डाक्टर साहब, मलाई चाहिँ कस्तो लाग्छ भने नि हजुरलाई देख्दाखेरि जहिले पनि एउटा कस्तो ग्रेसफुल हुन्छ नि, सधैँभरि टक्क परेर हिँड्ने होइन, बोली पनि त्यस्तै मिठो, कसैलाई बिज्ला कि कसैलाई दुख्ला कि जस्तो गरेर बोल्ने। अनि मैले त्यसपछि कतिवटा प्रोग्रामहरूमा भेटिसकेपछि मलाई कस्तो लाग्यो भने ओहो डाक्टर साहब जस्तो हुन हुन्छ नि, त्यस्तो हामीलाई कहिलेकाहीँ फिल हुन्छ नि, यस्तो डाउन टु अर्थ होइन, त्यो बेलामा त्यत्रो धेरै काम गरेको, अब मेडिकल डक्टर, के के कुराहरू छ होला होइन, धेरै कुराहरू छ सोध्न पर्ने कुराहरू। तर मलाई कसरी कहाँबाट सोधौँ, हामी कहाँबाट कुरा गरौँ भन्दाखेरि अलिकति हजुरको बाल्यपनबाटै गरौँ न। हजुर धरानमा जन्म्या है?
हजुर, म धरानमा, धरान त्यति बेला जुद्धनगर भन्थे, जुद्धनगर र चन्द्रनगर भन्ने त्यो भन्दाखेरि मात्रै, तर it was गाउँ नै थियो कि, न बिजुली छैन, टेलिफोन छैन, होइन, गाडी छैन।
हजुर, अब 81 वर्ष अगाडिको धरान।
81 वर्ष अगाडिको धरान होइन।
हजुर हजुर,
अनि एक्चुअली वास्तवमा भन्ने हो भने धरान त अब मेरो बुवा बाजेहरू त विजयपुर डाँडा छ नि, विजयपुरमा बसेका हुन्।
ए
यहाँबाट गएका नेवारहरू जुन मेरो बुवापट्टिको चाहिँ काठमाडौँबाट, काठमाडौँको त्यो थैबो भन्ने ठाउँमा, थैबो भन्ने ठाउँबाट, थैबो भन्ने जानुभएको रहेछ हजुरबुवाको चाहिँ, हजुरबुवा चाहिँ होइन।
हजुर, काठमाडौँबाट गएर विजयपुरमा। ए ललितपुरको ठैब। हजुर।
अनि उहाँ चाहिँ विजयपुरमा। अनि धरान भन्ने नाउँ कसरी रह्यो भने त्यो, अनि सुब्बा रत्न प्रसादलाई चाहिँ यहाँबाट पठाइयो त्यो जङ्गल फडानी गरेर त्यहाँ सहर बसाउनु भनेर। औलो एकदम लाग्यो कि एकदम मलेरियाको प्रकोपले भएर, अनि त्यो गएर त्यो फडानी गर्दा अनि त्यो काठ चिर्नुलाई चाहिँ आरा त्यो राखेको हुन्छ नि, त्यसलाई धरान भन्दो रहेछ।
ए हो,
अनि त्यसरी धरान नाउँ रहेको हो।
ए त्यो मलाई पनि याद नभएको। ए धरान त्यो राख्ने, हजुर हो, हो धरान भन्छ, त्यो चाहिँ मलाई थाहा छ डाक्टर साहब।
धरान, त्यो त्यो चिर्ने चिर्ने हुन्छ नि, अनि धरान भएको हो।
हजुर हो।
अनि त्यस्तो ठाउँमा जन्मेको म।
ए
अनि त्यति बेलाको धरान त कस्तो थियो भने एउटा स्वर्गकै एउटा कुना जस्तै अहिले सम्झिँदा नि मलाई लाग्छ।
हजुर,
किनभने अब उठ्ने बित्तिकै यसो उतातिर उत्तरतिर फर्क्यो, हरियो डाँडाहरू होइन, तिनैतिर यहाँ डाँडा हुने, अनि उता दक्षिणमा चाहिँ चारकोसे झाडी भन्थ्यो होइन, चारकोसे झाडी जङ्गल, अटब्बे जङ्गल थियो।
हजुर हो, हो,
अनि एकदम नै मनोरम दृश्य के। अनि घरहरू पनि त्यति थिएनन्। I think population चाहिँ 10-15 हजारभन्दा बढी थिएन।
हजुर।
त्यो अहिलेको यो पुतली बजार भन्ने, यो जनपथ भन्ने, जे जे भन्नेहरू तिनीहरू त धेरै पछि। खालि एउटा चाहिँ घोपा क्याम्प भन्ने चाहिँ त्यो त्यति बेला म डक्टर भएर आउँदाखेरि चाहिँ थियो।
ए पहिलादेखि नै थियो है?
त्योभन्दा अगाडि म सानो हुँदाखेरिको मलाई त्यति याद छैन।
हजुर।
तर जे होस् त्यो चाहिँ किन राखेको भने मिलिट्री ब्रिटिस गभर्मेन्टमा हाम्रो चाहिँ लाउरे भएर गएकाहरूको परिवारलाई, दाजुभाइलाई अनि त्यहाँ मेडिकल ऊ दिनुको लागि चाहिँ त्यहाँ मिलिट्री हस्पिटल थियो कि, British military hospital BMH Ghopa camp Dharan भन्ने थियो।
दाजुभाइहरू प्राय। हजुर। हजुर
अनि त्यो कालान्तरमा त्यसपछि आएर चाहिँ त्यो गभर्मेन्ट त्यो उनीहरूको लिज कति सकिएपछि चाहिँ हाम्रो श्री 5 को सरकारमा त्यो हस्तान्तरण भयो।
हजुर।
अनि त्यो जग्गा चाहिँ स्वास्थ्य मन्त्रालयको थियो।
गोपा क्याम्पको जग्गा चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत।
ए ए
अनि धेरै ठुलो त्यहाँ अब उनीहरू त धेरै विकास गरेको, अब कहाँ कहाँबाट ल्याएर त्यो रुखहरू रोपेर बिरुवाहरू फलफुलहरू मतलब एकदम नै मिनी इङ्ल्यान्ड जस्तै बनाएको थियो नि त गोपा क्याम्प त।
हजुर।
अनि गोल्फ कोर्स थियो त्यहाँ, यहाँबाट काठमाडौँदेखि यिनीहरू कुहिरेहरू गएर त्यहाँ खेल्न जाने होइन, गोल्फ खेल्न जाने, त्यो हलिडे जस्तै गर्नु जाने।
ए गल्फ खेल्न जाने। हजुर।
अनि सबैको आँखा लाग्यो त्यो ह्यान्डओभर भएपछि। ह्यान्डओभर भएको राउन्ड 2050 साल मा त त्यहाँ गएकै 2046-47 सालतिर त्यति बेलातिर चाहिँ होइन 40 सालमै, 40 सालतिर नै ह्यान्डओभर भइसकेपछि अनि सबैको आँखा लाग्यो त्यहाँ।
ए हजुर।
अनि मिनिस्ट्री अफ एजुकेसनले पनि आँखा लगाउने त्यहाँ चाहिँ युनिभर्सिटी खोल्ने भनेर शिक्षा मन्त्रालयले, अनि ऊ सैनिक मिलिट्रीवालाहरूले पनि त्यहाँ आफ्नो उ गर्ने, त्यहाँ हस्पिटल मिलिट्री हस्पिटल त थिँदै थियो, त्यो राख्ने, मतलब त्यो सबैजनाको आँखा लागेर।
ए सबैजनाको आँखामा पर्यो अब।
अनि म त्यति बेला चाहिँ गभर्मेन्टमा उसमा थिएँ, जोइन्ट सेक्रेटरी नभए पनि म डेपुटी सेक्रेटरी, अन्डर सेक्रेटरी थिएँ।
ए जब गर्न सुरु भइसक्यो।
र सायद कारसाजमा केमा मलाई राखेको थियो होला चिफ नै बनाएर। अनि मैले त्यति बेला भने कि यो त स्वास्थ्य मन्त्रालय हाम्रो जग्गा हो, हामीले किन अरूलाई दिने होइन, यो त अब हामीले हेल्थ टुरिज्म गर्नु सकिन्छ नि यहाँ होइन, यत्रो इन्फ्रास्ट्रक्चर छ, हामीले चाहिँ नदिउँ त्यो भनेर त्यो। अनि अन्ततोगत्वा स्वास्थ्य मन्त्रालयकै भयो।
ए गोपा क्याम्पको जग्गा।
अनि ठ्याक्कै यो त्यति बेला नै के भयो भने, अब I remember, म त्यति बेला रिजनल हस्पिटल अनि रिजनल अनि पछि आएर चाहिँ रिजनल हस्पिटलको म डाइरेक्टर थिएँ।
ए हजुर।
कोशी त्यो रिजनल हस्पिटलको डाइरेक्टर हुँदाखेरि पूर्वाञ्चलको त्यो क्षेत्रीय अस्पतालको डाइरेक्टर हुँदाखेरि त्यति बेला चन्द्रशेखर, भारतको चाहिँ प्रधानमन्त्री चन्द्रशेखरज्यूको उहाँ आउनुभयो।
हो, त्यति बेला त पूर्वाञ्चल, हजुर, क्षेत्रीय अस्पताल भनौँ न अब। हजुर, हो, पूर्व प्रधानमन्त्री पनि हुनु। हजुर।
अनि यताबाट हाम्रो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ त उहाँहरू साथी साथी भएर प्रजातन्त्र आइसकेपछि 66 सालपछिको कुरा हो।
ए पछि हो, प्रजातन्त्र आइसकेपछिको कुरा। हजुर। हो।
अनि उहाँहरू अनि त्यो कुरा भएर अनि ल एउटा मेडिकल कलेज चाहिँ बनाइदिने भयो भनेर अनि धरानमा अनि मेडिकल कलेज अनि बिपिकेएचएसको जुन भयो, अनि त्यसको नाउँ चाहिँ BP Koirala Institute of Health Sciences राख्ने भनेर, अनि त्यसको पूर्व सन्ध्याको चाहिँ म डाइरेक्टर हो होइन।
ए
अनि म चाहिँ त्यो बोर्डमा पनि थिएँ, त्यो उसमा बिपिकेएचएसको बोर्डमा पनि थिएँ।
ए भनेपछि त्यो ग्राउन्ड वर्कहरू सबै हजुरले।
अनि तर के भयो भने जब आएपछि त त्यो त अब त्यो बाउन्ड्री लाउनलाई मात्रै कति पैसा हुने भयो नि त, त्यो मतलब there was money होइन।
खर्च भयो। हजुर।
अनि भएपछि अब म चाहिँ अब तपाईँले अघि एकदम मधुरो बोल्ने यस्तो बोल्ने भन्दा मलाई हाँस उठिरहेको थियो, किनभने I was known as the iron lady के, एकदम कडा, एकदम रुखो, एकदम कडा डिसिप्लिन ऊ भनेर।
ए त्यति बेला हामीले देख्नु पाएन, भेट्न पाएन होला। हजुर।
अनि होइन, you can imagine Babita होइन, अहिलेसम्म पनि केटी मान्छेहरूलाई जतिसुकै एडभान्स, जतिसुकै विदुषी, जतिसुकै सिइओ होस् या जो होस्, अझै पनि इन्डाइरेक्टली त खप्नै परेको छ, कहिले कहिले डाइरेक्टली पनि खप्नुपर्छ सेक्सुअल ह्यारेसमेन्ट भन्ने। म त्यति बेला भर्खरको, मेरो त उमेर बढाएर डक्टर भएको, 21 वर्षमा डक्टर भएको मान्छे होइन, 22-23 वर्षको मान्छे जागिरमा आएको।
हजुर।
अनि म त्यहाँ जाँदाखेरि जुन ठाउँमा जाँदाखेरि पनि जुन त्यो अड्डा प्रमुखहरूको मिटिङ हुँदाखेरि चाहिँ बैठकमा म एउटै स्वास्नी मान्छे हुन्थेँ होइन। जलेश्वरमा म जाँदाखेरि जनी हकिम आइले, जनी हकिम आइले भनेको दुईतिर लाइन लागेर मलाई हेर्नुलाई बसेको के, महिला चाहिँ हाकिम आयो, अस्पतालको हाकिम चाहिँ महिला आयो भनेर।
ए महिला हाकिम आयो, महिला हाकिम आयो भनेर।
त्यसरी त्यस्तो अवस्थामा त अब मलाई चाहिँ मेरो बुवाले मलाई अलि वेल इक्विप बनाउनु भएको थियो कि how to survive होइन, यस्तो हुन्छ, यसरी गर्नुपर्छ, यस्तो ऊ हुन्छ, अब कसैले केही तिमीलाई गरिहाल्यो भने पनि समाजले त ऊ गर्ने नै भयो, आमाबाबुले पनि एउटा डिम्बा फुट्यो फुट्यो अब होइन, थुप्रै बच्चा हुन्छ नि त, एउटा भएर के भएन त तिम्रो लागि त जिन्दगी गयो नि, त्यसै गयो उस्तै गयो, जसले तिमीलाई त्यसो गर्छ त्यसलाई नमारी नछोड्नु भन्नुहुन्थ्यो कि
हजुर। हो नि। ए त्यति बेलाको जमानामा त्यो लेभलको एउटा हिम्मत दिएको भनौँ न, एउटा विश्वास।
त्यति बेलाको। होइन, he used to, होइन, he train me, he taught me what not to do, what to do.
हजुर। ए
उहाँले त केसँग भन्नुहुन्थ्यो भने, हेर नानी, तिमी अब ठुलो भएपछि 15-16 वर्ष भइसकेपछि चाहिँ अरूको त के कुरा, मसँग पनि एकान्तमा आधी घन्टा भन्दा बढी बस्नु हुँदैन, आफ्नै बाउसँग पनि त्यति बेला कसको के हुन्छ केही थाहा हुँदैन, दाजुभाइको कुरा छोडिदियो, अरू कुरा छोडिदियो, त्यसरी सिकाएको नि त मलाई त।
है, सानैदेखि।
मलाई त विदुर नीति, चाणक्य नीति, संस्कृत पढाउनु भयो, गीता पढाउनु भयो, अनि त्यो सबै।
बुवाको नाम के थियो हजुर?
कृष्ण गोविन्द श्रेष्ठ, उहाँ त शिक्षा प्रेमी, आफै सेल्फ प्रिपेयर्ड मान्छे होइन। त्यहाँको हाई स्कुल स्थापना गर्नुमा उहाँ संलग्न हुनुहुन्थ्यो, बालिका विद्यालयमा पनि उहाँ संलग्न हुनुहुन्थ्यो, एकदम शिक्षा प्रेमी मान्छे होइन।
धरानमा।
अनि मलाई पनि हुन त अब त्यो के भयो भने उहाँ पनि छोराकै उसमा हो होइन, महत्त्व त छोराकै हुन्छ नि त, स्वर्गमा तार्ने छोरा नै हुन्छ, छोराकै पितृसत्तात्मक नै ठाउँ थियो। अनि उहाँको छोरी छोरी भयो होइन, छोरी छोरी भयो।
ए
मेरो पहिलो आमाको पनि दुईवटा छोरी भयो होइन, त्यो डेथ भयो क्यारे।
हजुर।
अनि त्यसपछि अर्को आमा सेकेन्ड मदरको उहाँको पनि तिनवटा छोरी छोरी भयो। अनि छोराको लागि चाहिँ उहाँले यो तेस्रो मागी बिहा हो मेरो आमालाई चाहिँ।
ए ए हजुर
मेरो दोस्रो आमालाई त उहाँले आफैले मन पराएर धनकुटाबाट भगाएर ल्याउनु भएको है।
हजुर।
मेरो आमालाई चाहिँ माग्न पठाएर बिहा गरेर होइन, छोराकै लागि गरेको, छोरा पनि जन्मियो, त्यो भएन, मोर्टालिटी ऊ भएर त्यस्तोमा।
छोराकै चाहनामा भनौँ न, छोराको लागि।
अनि यतापट्टि चाहिँ अनि मेरो दिदी जन्मिनु भयो होइन, दिदी जन्मेको 4 महिनापछि उता दाजु जन्मिनु भयो। अनि दिदी त नेग्लेक्ट हुने भइहाल्यो दाजुपट्टि नै। अनि त्यो छोरालाई उहाँले त अब त्यति बेला 4 वर्षको उमेरदेखि त्यो बग्गी त्यो बनाएर ऊ गरेर त्यसरी धरानमा ऊ गराउने त्यस्तो गरेर।
ए छोरा जन्मियो भनेर खुसियालीमा।
अनि छोरा जन्मेपछि ऊ गरेर फोकस चाहिँ छोरामाथि थियो।
हजुर।
अनि मेरो उतापट्टि दिदी पनि हुनुहुन्थ्यो, अनि म थिएँ। अनि पढाउनु उ गर्दाखेरि अनि एकचोटि म 4 वर्षको उमेरमै भनेको छु बुवाको काखमा बसेर, बुवा मलाई चाहिँ कहिलेदेखि पढाउनुहुन्छ भनेर भनेको छु कि।
ए
अनि बुवाले चाहिँ मलाई भन्नु, ओहो ज्ञानको भोको मान्छे चाहिँ त्यत्तिकै बसिरहेछ बच्चा चाहिँ जो पढ्दैन। दाजुको र मेरो चाहिँ अब 8 वर्षको फरक के, 12-13 वर्षको फरक।
ए हजुर हजुर।
अनि नपढ्नेलाई चाहिँ म पछाडि लागिरहेको छु भनेपछि अनि बुवालाई त्यस्तो फिल भएछ भन्नुहुन्थ्यो मलाई। अनि मलाई लिएर अनि he groomed me त्यति बेलादेखि। अनि बुवाको छेउमा कोही नपर्ने, किनभने उहाँले त शिक्षा अर्ती दिने यसो गर्नुपर्छ उसो गर्ने, nobody used to come near him है।
ए
अनि म चाहिँ जान्थेँ, अनि मलाई चाहिँ लिएर बिहानै अनि घुमाएर त्यो विजयपुर डाँडासम्म त बिहानदेखि यो हाम्रो जग्गा, यो हाम्रो यस्तो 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 सबै। अनि त्यति बेलादेखि नै त्यो चाणक्य नीति, विदुर नीति, ऊ नीति जे जे गर्नुपर्ने। अनि संस्कृत पढाउनु भयो, किनभने त्यो पहिला संस्कृत पढेपछि अरू भाषा सिक्नु सजिलो हुन्छ।
हो नि, मेन भाषा
अनि पहिला अङ्ग्रेजी पढ्यो भने अनि त्यो प्रोनाउन्सिएसन पनि गर्न सकिँदैन भनेर त्यसरी तयार गर्यो कि I was well equipped to deal with the world होइन, जस्तोमा पनि।
भनेपछि संस्कृत पनि हजुरले बच्चामै है? हजुर।
अनि म नि उनीहरूले एक भन्यो म दुई दिन्थेँ होइन, सिनियर होस् जुनियर जोसुकै होस् केटा मान्छे। अनि कसै कसैले चाहिँ दुईवटा अर्थ लाग्ने संवाद बोल्ने नि, अनि त्यो भए पनि म उ गरेर दनक दिइहाल्थेँ।
त्यति बेला त्यस्तो थियो डाक्टर साहब त्यस्तो?
म दनक दिन्थेँ, डराउँथ्यो मसँग। अनि पछि एउटा सिनियर डक्टरले मलाई भन्नुभयो, म धरानमा पोस्टिङ भएको थियो होइन, अनि उहाँहरू चाहिँ धरानमा आउने कार्यक्रम भएछ, धरान जाने भनेर उता पूर्वाञ्चल घुम्ने कार्यक्रम भएको हुनाले निरीक्षण कार्यक्रम धरानमा, धरानमा जानु हुँदैन, त्यो छत्र छ त्यहाँ, त्योसँग सकिँदैन त्यहाँ कुरा गर्नुलाई भनेर त्यस्तो भनेर भन्नुहुन्थ्यो कि।
हजुर। ए
त्यस कारण अब या मलाई चाहिँ सायद भगवान्ले बनाएकै पठाएकै यति अहिले 81 वर्षसम्म यस्तो रोग पीडित भएर जर्जर शरीर लिएर बचाएको पनि त्यसैको लागि होला कि केही उपयोग होस्, अरूलाई कसैलाई केही होस्।
त्यही
अब जस्तो तपाईँ भन्नुहुन्छ नि कि टक्क परेर उ गरेर, पहिला म टक्क पर्दिन्थेँ, तर एकचोटि मलाई सम्बडी सेड कि एकदम सधैँ त्यत्तिकै हिँडिरहने, आज बल्ल डाक्टर जस्तो देखियो भन्नुभयो कि मेरो एउटा रिलेटिभले।
ए ए
अनि मैले आफूलाई हेरेँ नभन्दै, I was all the time on the go नि। हामी त त्यति बेला चौबिसै घन्टा काम गर्थ्यौँ।
काम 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 काम। हजुर।
अनि फेरि डक्टर भएपछि त्यहाँ सरकारी ड्युटी गरेर आइसकेपछि अनि घरको मान्छेहरू उनीहरूलाई धेरै उ गरेर अनि कुनै समय आफूलाई नदिएर अनि मैले आफूलाई हेरेँ। त्यति बेला चाहिँ म 40 वर्ष भइसकेको थिएँ होइन।
हजुर।
अनि मैले हेरेँ, ओहो न केही म्याचिङ छ न केही छ, त्यस्तो छ। लु अब then I promise myself कि म अब हप्तामा आधी घन्टा चाहिँ आफ्नो लागि समय निकालेर कुन लुगा फाटेको छ, कुन लुगा उ गर्नुपर्छ, के के सिलाउनु लाउनु पर्ने छ त्यो गरेर गर्छु होइन। र महिनामा चाहिँ आधा दिन कमसेकम I will devote to myself भनेर त्यसो गरेर अनि म टक्क पढ्नु थालेको छ 50 वर्षको उमेरदेखि हो। त्यति बेलासम्म पनि अब अलिअलि चाहिँ हुँदै गयो 50 वर्ष।
हजुर।
अब त्यो भएपछि मैले भने अनि मान्छेले हेप्दा रहेछन् के, जस्तो यो लाउनु ओर्नु पनि कुनै जरुरी छैन नि, तर केही भएन भने the way मान्छेको व्यवहार, तपाईँ कुन रूपमा प्रस्तुत हुनुहुन्छ, केटा मान्छे होस् केटी मान्छे होस् होइन, कुन रूपमा प्रस्तुत हुनुहुन्छ त्यसलाई हेर्दा बाहिरी आवरण हेर्छन् कि भित्र तपाईँको मन कति पवित्र छ, तपाईँ कति जान्ने हुनुहुन्छ, कति विद्वान हुनुहुन्छ, कस्तो छ त्यो उनीहरूले केही देख्दैन, आफू जस्तो छ अरूलाई त्यस्तो देख्ने हो नि त।
पहिला सुरुमा झट्ट हेर्दाखेरि।
अनि मैले चाहिँ त्यति बेलादेखि चाहिँ मैले झन्डा नै गाडेँ भने पनि हुन्छ, जसलाई भेट्यो भने केटा मान्छे होस् केटी मान्छे होस्, म सेटपामा भए पनि गभर्मेन्टमा हुँदाखेरि पनि मेरो अन्डरका जति थिए केटा मान्छेहरूलाई पनि ल के हो यो सेभ गरेको छैन, फुर्सद छैन, 2 मिनट लाग्छ होइन लुगा उ गर्नलाई, do it, yeah you have to be presentable होइन भनेर त्यसरी गर्नु थालेको।
ए। Do it भन्ने।
किनभने अनि अब चाहिँ अब अरू अरू ठाउँमा पनि जहाँ जहाँ म काम गरेँ या अरू संस्थाहरूमा पनि गरेको, एनजिओ होस् ऊहरू भलिन्टियर गर्ने ठाउँमा पनि बडे बडे त्यो महिलाहरू चाहिँ म आउने मसँग भेट्ने भनेपछि उनीहरूले एकचोटि हेर्छु अरे कि म्याचिङ स्याचिङ छ कि छैन, ठिकठाक छु कि छुइनँ भनेर ऐना हेरेर आउँछु भनेर भन्थे कि, किनभने that is very important, that is very important.
हजुर।
किनभने मान्छेले भित्री तपाईँको थाहा पाउनलाई त धेरै टाइम लाग्छ होइन, बाहिरबाट नि तपाईँ थाहा हुन्छ कि तपाईँ कतिको स्मार्ट हुनुहुन्छ, कतिको केयर गर्नुहुन्छ। जो आफै नै आफ्नो केयर गर्नु सक्दैन उसले अर्काको के केयर गर्छ त होइन, त्यो पनि एउटा कुरा हो नि त।
हो, त्यही सेल्फ केयरको कुराहरू पनि हामीले अलिकति आफूले आफूलाई कसरी गर्ने हो।
काया राखी कर्म धन राखी धर्म भन्नुहुन्थ्यो बुवाले। तपाईँ ठिक भएर तपाईँको हेल्थलाई हेरेर होइन अनि गर्नुभयो भने तपाईँ सबैको सेवा गर्नु सक्नुहुन्छ नि त। आफै ऐयार आथा भइभइकन पनि गरिन्छ, that is डिफ्रेन्ट होइन, तर कमसेकम बेसिक मिनिमम रेस्ट त लिनु पऱ्यो नि त।
हो। तर महिलाहरूको चाहिँ धेरै जसो त्यो रेस्ट गर्ने समय पनि कस्तो कम के है डाक्टर साहब?
कम हो तर you have to make up होइन। म चाहिँ के भन्छु भने थाहा भएन जब तपाईँ थाक्नुहुन्छ, चाहे केटा मान्छे होस् केटी मान्छे होस् होइन, when you are exhausted बडीले चाहिँ सिग्नल दिएपछि एकछिन भएपछि थचक्कै बस्नु कि, एकछिन भएपछि लामो छ कहीँ नभए at least you can go to the washroom होइन, त्यहाँ गएर 50 चोटिसम्म 100 चोटिसम्म लामो लामो सास फेरेर त बस्न सकिन्छ नि त, केही नभए केही बित्दो मतलब आफै कोल्याप्स भएपछि आफै ऊ नसक्ने भएपछि, अब तपाईँ नसक्ने भएपछि त फेरि तपाईँ कालो जान्छ गोरो आउँछ होइन, संसार चलिरहन्छ।
रेस्ट गरिहाल्ने। त्यही भने हामी नहुँदा पनि संसार त चलि नै रहन्छ, तर हामीलाई चाहिँ कस्तो भने हामी नहुँदा
त्यो त we think we are invincible के, म बिना त केही चल्दै चल्दैन भन्ने जस्तो भएपछि चाहिँ मान्छे, अनि म पनि पहिला त्यस्तै नै थिएँ, अनि जब कोल्याप्स भयो अनि सधैँ बिरामी भएछ, अब सधैँ 80/60 BP हुँदाखेरि पनि अब के गर्नु पल्टिरहेको छ, त्यहाँ धरान अस्पतालमा थिएँ म होइन, पहिलो पोस्टिङ मैले त्यहीँ मागेको थिएँ, अनि नर्स बोलाउनु छ, त्यहाँ बच्चा अड्किरहेछ, अब नर्सले त गर्नु सक्दैन थियो, अनि आफै आयो बिपी जेसुकै रिङ्गटा लाग्दै भए पनि आयो, फोर्सेप्स आफूले राख्यो, अनि मलाई मेरो पछाडि नर्सले मलाई तान्ने अनि मैले बच्चा तान्ने, त्यस्तो गरेर पनि डेलिभरी गरेको छ।
चल्दैन। हजुर।
मतलब त्यो एउटा त आत्मविश्वास हुनु पऱ्यो, तर शरीरको पनि ध्यान मैले चाहिँ नगरेको हुनाले जर्जर भयो, धेरै कुराहरू भयो होइन। I have undergone many medical treatment र अहिले पनि छ होइन। कतिवटा त त्यो भुइँचालोमा भत्क्यो घरलाई टेका लगाए जस्तै गरी औषधिले र डाक्टरहरूको भरमा बाँच्नु परेको छ। तर मैले त्यसो गरेन, तपाईँहरू त्यसो हुनु परेन नि, त्यसो नहुनुहोस् भन्छु सबैलाई। मैले के भन्छ, अब 40 कटेपछि त आफ्नो ख्याल राख्नु पर्यो।
हजुर।
You are not, मेरो अगाडि पो तपाईँ यङ हुनुहुन्छ त, तर you are no longer young नि। अब त उतातिर उकालो उकालो त चढ्न थाल्यो नि त होइन।
हो नि, हामी त दौडाएको छ हिँडेको छ, दौडाएको छ हिँडेको छ।
दौडाछ हिँडाछ सधैँ त्यस्तै हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर। अनि डाक्टर साहब हजुरहरू छ नि अब त्यति बेला अब धरानमा पढिसकेपछि अनि इन्डिया पढ्न, हजुर इन्डिया पढ्न जानुभयो होइन?
आइएससी पढ्नु बनारस गएँ होइन, बनारस गएँ किनभने यहाँ काठमाडौँमा आउनुभन्दा हामीलाई उता जानु सजिलो नि त।
हजुर। ए नजिक पनि भयो। हजुर।
काठमाडौँमा त्यति बेला अब भिसा लिएर आउनु पर्थ्यो, थाहा छ तपाईँलाई?
अँ।
उताबाट गएर त्रिभुवन के के ठाउँ मलाई थाहा छैन, यहाँ आएर तपाईँले देख्नुभएको होला पहिला गाडी उनीहरूले नौ बिसे भन्छ कि के भन्छ, त्यहाँ त्यतातिरबाट आएर अनि हामीले काठमाडौँ भ्याली पस्न चाहिँ भिसा लाएर आउनुपर्ने।
हजुर, नौबिसे त छ। ए काठमाडौँ बाहिरको मान्छेहरूले।
हामीभन्दा अगाडिको। अनि म त त्यसरी आइनँ होइन, म त अनि एकैचोटि अब त्यति बेला प्लेन डकोटा आएको थियो, त्यो गाई भैँसी ओसार्ने प्लेन होला बाहिरको, हाम्रो त्यो डकोटा प्लेन आएको थियो, 40 रुपियाँ महिनाको होइन प्लेन, विराटनगरबाट यहाँ 40 रुपियाँ थियो त्यहाँ भाडा, 40 रुपियाँ भाडा थियो।
हजुर। ए हजुर। धरानमै आएको? विराटनगरमा? त्यही त, विराटनगरमा कि धरानमा? ए विराटनगर, ए विराटनगर टु काठमाडौँ। हजुर। हजुर।
त्यति बेला म चाहिँ आइएससी गरिसकेपछि आइएससी चाहिँ बनारसमा गरियो होइन, त्यो त त्यहाँबाट उसमा, अनि त्यो आइएससी गरेर यहाँ आएपछि चाहिँ अनि त्यो के अरे स्कलरसिपको लागि होइन, कोलम्बो प्लान अन्तर्गत स्कलरसिपमा भर्खर त्यति बेला चाहिँ बीपी कोइराला चाहिँ प्रधानमन्त्री हुनुभएको थियो होइन,
कस्तो जमाना थियो त है। ए ए हजुर, 15 सालमा।
15 सालमा। अनि त्यति बेला म त त्यही 15 वर्ष मात्रै उ भएको थिएँ नि त। अनि 17 वर्ष नपुगी कम्प्लिट नगरी मेडिकलमा ऊ नपाउने रहेछ। अब उसमा चाहिँ स्कुलमा त अब 12 12.5 वर्षमा एसएलसी दियो, डबल प्रमोसन भयो दुईचोटि होइन।
ए हजुर।
अनि त्यहाँ त रोका थिएन, अब चाहिँ रोका छ, अब स्कुलमा पनि एजको लिमिट छ। अनि सबैजना म चाहिँ टप गरेको इन्टरभ्यूमा होइन, सबैजना गइसक्यो पढ्नुलाई, म चाहिँ धाएको छु, इन्डियन एम्बेसीमा गएको छु, आएको छु, गएको छु, आएको छु, भएको छैन।
हजुर।
अनि भरे चाहिँ अनि त्यो साथी रहेछ इन्डियन, यहाँ इन्डियन एडमिसनमा हुने डाइरेक्टर र हाम्रो अल इन्डिया इन्स्टिट्युटको डाइरेक्टर चाहिँ साथी साथी हुनाले लौ न अति भयो त, धाएको धाएछ, के गर्ने अब भन्दाखेरि चाहिँ ल उसले चाहिँ के गरे सर्टिफिकेटमा चाहिँ 17 वर्ष कम्प्लिट गरेको चाहिँ ल्यायो भने म एडमिट गरिदिन्छु भनेर एक महिना बितिसक्यो हेर्नु है।
ए देखाउनु पर्यो।
अनि अब त्यहाँबाट अब चिना सिना यताउति दुनियाँ गर्दा पनि हाम्रो त के सोर्स लाग्दैन होइन, भएन। अनि रुँदै फर्किँदै थिएँ म इन्डियन एडमिसनबाट चाहिँ। त्यति बेला चाहिँ अहिले जहाँ महानगरपालिका छ त्यहाँबाट
हजुर। ए त्यहाँ एम्बेसी त्यहाँ थियो त्यति बेला?
त्यहाँ एमएससी होइन, admission, Indian admission, Indian admission, admission.
एडमिसनको। ए एडमिसनमा यहीँबाटै हुन्थ्यो एडको admission. हजुर हजुर, सहयोगको मिसन।
अनि निस्किँदै थिएँ रुँदै, म मेरो मामासँग निस्किँदै थिएँ।
हजुर, सहयोग दिने मिसन। हजुर।
अनि ठ्याक्कै डाइरेक्टर जुन चाहिँ योजना आयोगको अध्यक्ष जुन हुनुहुन्थ्यो त्यति बेला दीक्षित हुनुहुन्थ्यो, को दीक्षित हुनुहुन्थ्यो, उहाँले भेट्नुभयो।
हजुर।
अनि he was very impressed by my reply. मलाई टप नै गरेको थिएँ मैले इन्टरभ्यू उसमा बोर्डमा होइन। अनि खै तपाईँ त जानुभएको छैन, गएको छैन, सबैजना गइसक्यो, किन त भनेको, खै अब त 17 वर्ष नपुगिकन सर्टिफिकेटमा त्यो मेरो चाहिँ पुगेको रहन्छ, 15 वर्ष मात्रै कम्प्लिट भएको भएर भनेर भन्यो। अनि भएपछि अनि ल मसँग हिँड भन्नुभयो। अनि मामालाई र मलाई सिंहदरबार लानुभयो, त्यहाँबाट फोन गर्नुभयो कन्ट्रोलर एक्जामलाई, ल फलाना फलाना आउँछ, त्यति बेला श्रेष्ठ थिएँ म, छत्र श्रेष्ठ भन्ने आउँछ, जति वर्ष जति महिना जति दिन बढाएर हुन्छ उसको चाहिँ 17 वर्ष कम्प्लिट गरेर एउटा सर्टिफिकेट बनाएर पठाइदेऊ भनेर उहाँले फोन गर्ने बित्तिकै गएँ, सर्टिफिकेट बनाइदियो।
हजुर।
त्यसपछि गएर एक महिनापछि गएर अनि जोइन गरेको अल इन्डिया इन्स्टिट्युट। अनि सधैँ जिस्काउनुहुन्थ्यो डाइरेक्टरले, स्कुलको बच्चा कहाँबाट आएछ यहाँ, स्कुलको बच्चा कहाँबाट आएछ भन्नुहुन्थ्यो कि फुच्ची थिएँ नि त म 5 फिटको, अब यस्तो ऊ हेर्दै।
सानै उमेरको भयो है। हजुर। हजुर। त्यति बेलाको इन्डियाको पढाइ पनि अब त्यस्तै होला, पढाइको त्यति बेलाको अल इन्डिया इन्स्टिट्युटको।
अल इन्डिया इन्स्टिट्युट त that was the top इन्डियाभरिमा चाहिँ स्टेट टपरहरू आउँथ्यो त्यहाँ।
हजुर। अहिलेसम्म पनि राम्रै मानिन्छ क्यारे। हजुर।
अहिले त अलि डिटोरेट भयो धेरै, अल इन्डिया इन्स्टिट्युटको ब्रान्च बनाइसक्यो अहिले त।
हजुर।
स्टेट टपरहरू मात्रै आउँथे त्यहाँ, हामी मात्रै कोलम्बो प्लान अन्तर्गत जाने।
ए
अब जुन यहाँको यहाँ हामी भयौँ, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश, त्यो डिस्टिङसनभन्दा कमवालाहरूले पाउने एडमिसन कोलम्बो प्लान अन्तर्गत कोटामा चाहिँ, नभएदेखि त त्यो सबै स्टेट टपर हुन्थ्यो।
हजुर। त्यति बेला पढ्दाको त्यस्तो विशेष केही घटना सम्झिन लायकको यसो सोच्दाखेरि?
ए थुप्रै छ। अब मुख्य चाहिँ त्यहाँ के हुँदो रहेछ भने अनफर्चुनेटली त्यो इन्डिया र चाइनाको वार भइदियो म सेकेन्ड इयरमा हुँदाखेरि अघि 61मै, 60मा पढ्नु गएको, अनि 61मै भइदियो, फर्स्ट इयरकै अन्त अन्ततिर भइदियो।
ए हजुर। हो, 1961मा। हजुर।
अनि भएपछि त अब मलाई त फेरि न मलाई पोलिटिक्सको बारेमा केही थाहा छ, धरानमा हुर्केको बढेको मान्छे, काठमाडौँको अनुहार पनि देखाए आए पनि त्यही इन्टरभ्यू दिएर गएको, केही छैन।
एप्लिकेसन दिनलाई। हजुर।
अनि त्यो कोदारी राजमार्ग बन्ने भएछ होइन, ऊ भएर अनि त एकदम नै घोचेर भन्ने के त्यो चाइनाको यिनीहरू चाहिँ यस्तो भनेर त्यो दुश्मनै जस्तो नि मानौ, हामी नै चाइनाबाट आएको जस्तै चाइनिज नै, किनभने हाम्रो राजाले चाहिँ कोदारी राजमार्ग त्यहाँ चाइनिजसँग मिलेर अब यिनीहरूको अल्टरनेटिभ जस्तो हुने जस्तो भयो भने त्यसो भने अब म त के बुझ्दिनँ त, के भनेको के भनेको त्यस्तो घोच्ने के मतलब त्यो नेपाली भएर हेपिनु परेको अहिले पनि कन्टिन्यू छ, सबभन्दा दुःखको कुरा है।
हो। हजुर, हो नि, राजा महेन्द्रको पालामा। फिल हुन्छ। हजुर।
तर त्यति बेला त अब बयान गर्न साध्यै छैन। एडिनबरामा म साइकेट्री पढ्नु गएँ नि, एडिनबरामा त्यो ऊ भएर त्यहाँको त्यो हेपाइ, त्यहाँको खोचाइ, म त जे होस् डिस्क्रिमिनेसन जुन हो नि हो, त्यो चाहिँ मनज्ञ मैले एउटा छोरी मान्छे भएकोमा डिस्क्रिमिनेसन, नेपाली भएकोमा डिस्क्रिमिनेसन, बाहिर एसियन भएकोमा डिस्क्रिमिनेसन, डिस्क्रिमिनेसन ग्यालोर भोगे तापनि तर त्यहाँ चाहिँ मलाई माया नै लाग्थ्यो त्यो स्कटिस ब्रिटिस महिलाहरूले जसले, किनभने अब डक्टर्स रेसिडेन्समा म बसेको होइन, म र अरू साथीहरू बसेको थिएँ।
हजुर। ए हजुर।
अब केटा मान्छेलाई सर्भ गर्नुलाई फेरि उनीहरूलाई त्यति फिल हुँदैन, बुझ्नु भएन, म केटी मान्छे होइन। अनि त्यो यस्तो थियो, त्यो क्यासलमा थियो त्यो कि यसो तलबाट चाहिँ खाना ल्याउने आउँथ्यो, अनि त्यहाँ यसो झ्यालबाट आएर अनि त्यो लिएर त्यसले सर्भ गर्नुपर्ने, खालि त्यो प्लेट ल्याएर टेबलमा सर्भ गर्नुपर्ने कि यसरी हुत्याउँथ्यो कि मलाई दिँदा चाहिँ उसले हुत्याउने मजाले नै दिन्छ।
ए केटाहरूलाई चाहिँ फेरि मजाले सर्भ गर्ने।
अनि मैले चाहिँ बुझिहालेँ यो चाहिँ उसलाई कम्प्लेक्स भएको इन्फेरियर। अब हामीले राज गरेको, उसले त फेरि इन्डियन भन्ने ठान्छ नि त। अब साडी लाउँथेँ म त, साडी लाउनु त 1.5 वर्षसम्म त म ज्यान जाला त्यो अर्को ड्रेस लाउँदै लाइनँ।
ए त्यहाँ बस्दाखेरि।
अब एडिनबरा स्कटल्यान्डमा, युकेको।
ए ए हजुर हजुर।
अनि त्यहाँ त्यसो भएपछि चाहिँ अनि इन्डियन भन्ने ठानेर नि उनीहरूले राज गरेको होइन, राज गरेको दासहरूलाई चाहिँ उनीहरूले सर्भ गर्नु पऱ्यो भनेर केटाहरू त अब छुट्टिँदैन नि त को कताको के भनेर, अब साडीले गर्दाखेरि त्यस्तो हो।
त्यो भएर उनीहरूले ए ओके। हजुर हो, त्यो सारीले उनीहरूलाई इन्डियन भन्ठाने उसले। ओहो।
अनि 1.5 वर्षपछि चाहिँ अनि साडी लाउनु छोडिदिएँ त मैले, सकिएन।
हजुर, पछि गएर त्यो हजुरको पछि पछि इन्डियाको पढाइ सकेपछि हजुर त्यहाँ पढ्न जानुभएको है, सकेर पछि आएर जागिर खाएर त्यो अलिक पछिको कुरा।
इन्डियाको पढाइ सकेर कहाँ सकेर बिहा गरेर छोरी 4 वर्ष हुँदाखेरि गएको, हतपत पढ्न जान पाइन्थ्यो र गभर्मेन्टमा, धेरै पछि।
हजुर। अब त्यहाँ पढाइ सकेर चाहिँ नि हजुरको अब नेपालको यहाँ गभर्मेन्टमा हजुरको कसरी इन्भल्भमेन्ट चाहिँ कसरी भयो आउनु बित्तिकै? तर कमिटमेन्टै हुन्थ्यो क्यार त्यो कोलम्बो प्लान अन्तर्गत?
होइन, 5 वर्ष त सर्भ गर्नै पर्थ्यो होइन।
हजुर हजुर।
अनि त्यो म आएँ नै, मैले भने नि म चाहिँ यहाँ काठमाडौँमा खालि वीर हस्पिटलमा अनरेरियम गरेँ होइन। अनि त्यसपछि मेरो पोस्टिङ नै मैले मागेँ नै धरान मागेँ होइन, किनभने मैले पढेकै त्यति बेला चाहिँ जुन हाम्रो मातृमृत्यु दर यति बढी थियो होइन, टेटनसबाट नै मर्ने, बच्चाहरू पनि आमाहरू पनि मर्ने, ऊ हुने धेरै दयनीय अवस्था थियो नि त।
सिधै धरानमा भयो। हजुर।
अब अहिले पनि गाउँघरमा टाढो टाढो दयनीय नै छ भन्छु म होइन। त्यति बेला भएको हुनाले मेरो चाहिँ अठोट नै के भने म चाहिँ आएर यसरी सेवा गर्ने हो, ऊ गर्ने हो भनेर। अनि डक्टर ऊ हुनुहुन्थ्यो कि नारायण केसरी शाह भन्ने डक्टर साहब हुनुहुन्थ्यो। यही बेकुफ एउटाले मात्रै हो खालि बाहिर चाहिँ पोस्टिङ गरी पाऊँ भनेर एप्लिकेसनै दिएर जान्छ बाहिर भनेर, बाहिर गाउँ गाउँमै जाने म, जस्तो अब धरानमा गएँ, उसमा गएँ, राजविराज गएँ, जनकपुर, जलेश्वर, बाहिर बाहिर नै गएर पछि पनि फेरि धरानै फर्केर गएर उ गरेँ त्यस्तो।
वीर अस्पतालमा हुनुहुन्थ्यो उहाँ चाहिँ? हजुर।
अनि त्यो जाँदाखेरि चाहिँ के हुन्थ्यो भने अनि म चाहिँ सबै अल इन वान के, किनभने दुईवटा डक्टरको पोस्टिङ भए तापनि एकजना मैले मात्रै ह्यान्डओभर लिएँ, जुन डक्टर साहब हुनुहुन्थ्यो, डक्टर डम्बरबहादुर कार्की हुनुहुन्थ्यो।
ए डमरबहादुर कार्की, हजुर।
अनि त्यो अर्को डक्टर साहब आइसक्नु भएको थिएन। अनि मैले नै त्यहाँ गरेर अनि त्यसपछि अब पुरा 24 घन्टा काम गर्नुपर्ने होइन। अनि मेडिकल लिगल केस भने पुलिस केसहरू हुन्छ नि, त्यो गऱ्यो।
हो नि।
अनि डेलिभरी गर्ने, डेलिभरी गर्नु त त्यति बेला हस्पिटलमा त्यति मान्छे आउँदैन थियो। त्यो चाहिँ कस्तो थियो भने त्यो हाम्रो एमबिबिएस डक्टर गएको चाहिँ डक्टर योगेन्द्र मानसिंह प्रधान जानुभएको पहिलो, त्यसपछि डक्टर डम्बरबहादुर कार्की, अनि त्यसपछि म गएको होला।
ए हजुर। डमरबहादुर कार्की, हजुर हजुर।
अनि पहिला त LMA doctor, LMP doctor, licence medical practitioner इन्डियनहरू हुन्थे, एलएमपीवालाहरू।
ए ए
अनि उहाँहरूलाई त अब खालि आफ्नो क्लिनिकमा अब त्यो त पेसेन्ट हेरेर त्यहाँ भर्ना गर्ने त कुनै मतलबै छैन नि त, पुरा खुलेआम नै उ नै गरेर गर्ने। अनि डक्टर योगेन्द्र मानसिंहले चाहिँ थिति बसाल्नुभयो होइन, डक्टर उहाँले पनि, अनि मैले पनि। अनि म चाहिँ मलाई डेलिभरी गर्नु घरमा बोलाउन आउँदा मैले भने त्यहाँ पनि मैले गर्ने हो, यहाँ पनि मैले गर्ने हो, त्यहाँ आउनुहोस् न भनेर फकाउने कि हस्पिटललाई चाहिँ उ गर्ने, त्यहाँ त मर्न जाने ठाउँ, एडमिट हुने मतलब when you're no अब होप नभएपछि अनि त्यहाँ गएर थन्किने, त्यस्तो ठाउँ गरेर अनि त्यो गरेर गर्ने त्यो अवस्था थियो कि।
हस्पिटल आउनुहोस् भने। बल्ल जाने। अनि त्यति बेला चाहिँ छ नि डाक्टर साहब, अब हजुरहरूले काम गर्दाखेरिको त्यस्तो अब वर्स्ट केस सिनारियो कति थियो होला होइन, कतिपय कुराहरू अब राम्रै पनि हुन्थ्यो होला, तर त्यति बेलाको जमानामा एउटा महिला डक्टर होइन अथवा अरू पनि कामकाजी महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो थियो?
होइन, महिला भन्दा पनि अनि के भन्ने भने हाम्रो अगाडि जन्मेको केटी यो के जान्दछ यसले, कहाँ आउँछ उसलाई भन्ने।
ए।
उसको क्लिनिक डक्टर अरुण कम्पाउन्डरले चाहिँ डक्टर लेख्ने होइन, त्यस्तो नि माल प्र्याक्टिसको हद थियो।
ए।
अनि अरू सबैजना सपोर्ट गर्ने। त्यति बेला त म त त्यो केराबारी भन्ने छ नि अहिले ठाउँ, अहिले त पुरा सहर भइसक्यो।
हो। हजुर।
त्यति बेला त जङ्गलबाट घोडा चढेर जानुपर्ने। म कस्तो शुद्ध मान्छे होला कि त्यहाँबाट डेलिभरी केस छ एउटा छ भनेर बोलाउन आयो होइन, लिनु आयो केराबारीबाट घोडामा।
ए। केराबारीबाट।
अब घोडा कहिले त्यो त्यसरी चढेको मान्छे पनि म होइन, घोडाको अब राख्नुपर्छ नि त केही उहरू, त्यस्तो पनि केही राखेको छैन।
हो नि, काँटाहरू राख्नुपर्छ नि घोडाको त।
अनि त्यो अनि मेरो भदा एउटा थियो होइन, भदा एउटा मभन्दा 2 वर्ष जेठो भदासँग भदालाई लिएर गएको होइन, साथी लिएर गएको। अनि त्यो त अनि त्यहाँ गएँ, डेलिभरी केस बसेर त्यहाँ उ गरेर गराएर अनि ल्याउने अवस्था थिएन। अनि त्यहाँ राति त्यहीँ बसेर भोलिपल्ट फर्केको कि, फर्केपछि त म त एक हप्ता त म थलै परेँ नि, सबै त्यो घोडामा बसेको त्यो घाउ भएर नि त्यो you can imagine त्यो चाहिँ अब बस्नै हुँदैन।
त्यत्तिकै त बस्नै हुँदैन नि त्यो, अलिकति उयो गर्दा त कस्तो हुन्छ त्यो अब।
त्यो भनेको नि त्यति बेलाको त्यो एउटा के भन्नु, गर्न मन लाग्ने कमिटमेन्ट नि, अब कसरी भए चाहिँ उसलाई बचाउनु जाने भनेर त्यो अत्तो पत्तो केही छैन होइन, जाँदा गयो भयो।
हजुर। कमिटमेन्ट हो नि, प्यासेन्स। तर मान्छे बचाउनु पर्यो।
अनि फर्केर आउँदाखेरि चाहिँ त्यस्तो हुन्छ कि इग्नोरेन्सले गर्दा हो।
त्यो पनि हो। अनि फेरि त्यति बेलाको अब हजुरहरू जाँदाखेरि त अब त्यति बेला अब स्वास्थ्य चौकीमा
ए त्यहाँ त अब त्यो भएपछि त गाउँमा त खुसी भएर ऊ भएर के गरौँ कसो गरौँ होइन।
भगवानै भयो नि हजुर त उनीहरूको लागि त त्यहाँ।
त्यहाँ त्यो धरान अस्पतालमा पनि म त्यहाँ 4-5 वर्ष नै पहिलोचोटिमा काम गरेँ कि। अनि त्यो पहिला पहिला त अब यिनीहरू त खालि प्राइभेटमा अब दुईजना थिए डक्टरहरू, म एउटा प्राइभेटको अनि एउटा हस्पिटलकै, दुईजनै हस्पिटलबाट ऊ भएर प्राइभेट गर्नु बसेको, उनीहरू कम्पाउन्डरहरू सबै डाक्टर भएर बसेकाहरू थिए। अनि केही हुँदैन थियो नि त। अनि त्यो हस्पिटलमै ट्रिटमेन्ट पाउनु थालेपछि लाइन, अनि म त यति कडा कि सबैलाई लाइनमा आउनुपर्ने हुँदा हुँदा मेरो बुवा आउनुभयो लाइनमा, बुवालाई पनि लाइनबाट आउनु पर्यो, he didn't mind होइन।
ए।
अनि त्यो गरेर त्यसपछि त्यो भएर आउँदाखेरि कस्तो कस्तो केसहरू आउँछ कि when they are all right, बिचराहरूसँग के हुन्छ र होइन। अर्को तालि आउँदाखेरि कसैले एउटा डिम्बा ल्याइदिन्छ, कसैले चार कसैले केरा ल्याइदिन्छ, कसैले के जे छ आफ्नो होइन। त्यो ग्रेटिच्युड भनेको नि त्यस्तो के। अनि त्यो तिनीहरूले गरेको त्यो ग्रेटिच्युड र अब अहिले कसैले जति नै मलाई दिए पनि that is much more valuable to me.
हो नि।
त्यो भित्र मनबाट आएको हो नि त होइन, तिनीहरूले त्यो गरेको अहिले पनि श्रिङ्ग हुन्छ सम्झिँदाखेरि।
हो नि, के गरौँ कसो गरौँ भनेर उहाँहरूलाई के दिउँ।
मैले 10,000भन्दा बढी डेलिभरी गरेको छु आफ्नै हातबाट भन्दा बढी।
10,000 भन्दा बढी
लालटिनको भरमा त्यो जनकपुरमा त साँपदेखि डराउने म, साँप किनभने त्यो सानोमा नै धरानको उसमा त लाइनै अगाडिपट्टि लाइनै हुन्थ्यो लास, साँपले टोकेर मरेको।
सर्पहरू? ए।
म सानो हुँदा 6-7 वर्ष हुँदाखेरि हेर्दा त्यो सानोमा त्यो लासै लास देखेर सर्पदेखि डराउने कि होइन।
ए, मान्छे मरेको। हजुर।
अनि त्यो खेलौनाको सर्प यसो यसो गरेको हल्लिएको पनि डराउने मान्छे जनकपुरमा त जहाँ काम गर्ने डक्टर्स रुममा पनि यत्रो धामन साँप यहाँ बेरेर बसिरहेको हुन्छ, डेलिभरी गर्ने ठाउँमा जाँदाखेरि पनि साँप त्यहाँ भएको हुन्छ, कनेत साँप पनि उडिरहेको हुन्छ, जलेसमा पनि त्यस्तै मुटु थर्काउने गरिकन त्यस्तो। अनि यहाँबाट काठमाडौँबाट जाने डक्टर चाहिँ आउनुभएको थियो कि नयाँ डक्टर एउटा, यहाँसम्म बुट जनकपुर आउँदा यहाँसम्म बुट लाएर आएको, डरले नि अब त्यो टोक्छ ऊ गर्छ भनेर।
हजुर। त्यो डर लागिहाल्छ नि डाक्टर साहब, त्यो भन्दा त अहिले कस्तो डर लाग्दो भयो।
अब के गर्ने त, त्यो कुनै उपाय छैन होइन।
उपायै छैन, हो नि।
साडी लाएर ऊ गर्थेँ म त, भगवान् भरोसा सबै जे गर्नुपर्ने। अब
त्यो लेभलको एउटा हुन्छ नि, आफूलाई जोखिममा राखेर पनि हजुरहरूले काम गर्नुभयो त्यति बेला है।
धेरै गरेँ नि। अब फेरि सबैजना यहाँबाट जाने जति त्यहाँ जनकपुरमा चाहिँ क्वार्टर थियो कि, everybody used to occupy quarter होइन।
हजुर।
म कस्तो होला, म चाहिँ क्वार्टर मैले क्लेम पनि गरिनँ होइन, ऊ पनि भएन, किन मेरो हस्बेन्ड पनि त्यहीँ जनकपुरमै हुनुहुन्थ्यो, धान चामलमा हुनुहुन्थ्यो त्यति बेला, पहिला धान चामल कम्पनी थियो नि, कुनै बेला हामी एक्सपोर्ट गर्थ्यौँ चामल कुनै जमानामा।
ए। ए, गभर्मेन्टकै हो कि त्यो आफ्नै हो धान चामल कम्पनी चाहिँ कस्तो हुन्थ्यो? सरकारी हुन्थ्यो कि प्राइभेट हो त्यो?
त्यो सेमी गभर्मेन्टको सेयर बढी, अनि कम्पनी चाहिँ कम्पनी थियो, नाम नै धान चामल कम्पनी जनकपुरमा थियो, उसमा ठाउँ ठाउँमा थियो।
ए, हजुर। नामै धान चामल कम्पनी? नामै? ए हजुर।
उहाँहरू त त्यहाँ रेल त्यो बुकिङ त्यहाँ साउथमा हाम्रो एक्सपोर्ट हुन्थ्यो हाम्रो चामलहरू, त्यहाँबाट आएर ऊ गर्थ्यो।
ए। अहिले त अब सबै बाहिरबाट ल्याएर खाने भइसक्यो डाक्टर साहब, हामी त।
एनिवे बाहिर अनि त्यो त्यति बेला एक्सपोर्ट गरेको थाहा छ मलाई है।
हेर्नु त, अनि हाम्रो सामानहरू जान्थ्यो बाहिर।
अब अहिले हामीले what ever. अब त्यहाँ अनि म त हामी डेरामै बस्थ्यौँ होइन, डेराबाट अनि पानी परिरहेको हुन्छ कि, अनि रिक्सा चढेर, अनि I never claimed रिक्सा भाडा पनि क्लेम गर्ने म त अब मलाई चाहिँ के लाग्थ्यो भने गभर्मेन्टसँग केही त छैन होइन, तलब दिएकै छ होइन। त्यति बेला 475 हाम्रो थियो होइन, अरूको चाहिँ 450 नन मेडिकलवालाहरूको चाहिँ, टेक्निकल गभर्मेन्ट यो मेडिकलवालाको चाहिँ 475 थियो होइन।
महिनाको तलब।
अनि 300 रुपियाँ तोला सुन थियो, 1.5 तोला सुन आउँथ्यो मैले जागिर खाँदाखेरि। अनि 35 वर्ष जागिर खाएर रिटायर हुँदाखेरि 14,000 पुग्यो तलब होइन, तर त्यो 0.75 तोला पनि आउँदैन थियो सुन।
एउटा कस्तो त्यो हिस्ट्री के त्यति बेलाको।
अहिले पेन्सन खाँदाखेरि पनि अहिले पनि 4 आना पनि आउँदैन।
अब गाह्रै छ डाक्टर साहब। भनेपछि अब हजुर चाहिँ होइन त्यस्तो गरेर अनि आफ्नो छोरीलाई त्यस्तो गरी गरी हुर्काएको, you have to be strong, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर बुवाले हुर्काएको छोरी होइन, अनि त्यहाँबाट आइसकेपछि यस्तो एउटा आइरन लेडीको रूपमा चिनिने खालको त्यस्तो डक्टर हुँदा बुवा त he was very happy होला है।
Yeah, I think he was. मेरो बुवाको चाहिँ कस्तो बानी थियो भने प्रेज नगर्ने कि।
ए।
अब म चाहिँ म सानो हुँदा पनि म त अब टप गर्थेँ नि त, टप गर्थेँ, डबल प्रमोसन पाएँ। अनि भयो, अनि आमाले चाहिँ छोरीले यस्तो गरेर आउँदैछ, उसको अगाडि भन्नु हुँदैन, फुर्किन्छ के फुर्किन्छ भन्ने खालको। त्यो कहिले पनि he didn't से स्याबास अँ यस्तो गर्यो मेरो छोरी भनेर।
हजुर।
हुन त डाक्टर भएर आउँदा चाहिँ त्यहाँ धरान बजारको त्यो बस अड्डासम्म नै ऊ लिएर आउनुभयो, जिप गाडी लिएर आउनुभयो, गाजा बाजासहित लिएर आएको। मलाई त लाज भएर अप्ठ्यारो भएर उहाँले पुरा धरान बजार घुमाउनु भएको। खुसी चाहिँ खुसी।
त्यति बेला अब त्यहाँ त्यति बेला छोरी डक्टर हुने भनेको कस्तो ठुलो कुरा नि डाक्टर साहब। त्यहाँ महिलाहरू नै को हुन्थ्यो र?
छोरा नै कोही नै थिएन नि, कोही नै थिएन नि।
अनि पुरुषै थियो नभएको बेलामा महिला डक्टर, छोरी डक्टर।
त्यो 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 होइन, त्यो त्यो हाम्रो त्यति बेलाको कोशी प्रदेशमा, कोशी प्रदेश भयो अहिले त, त्यति बेला धरान विराटनगरको धरानमै जन्मेको, धरानकै ऊ चाहिँ मै हो पहिलो डिस्ट्रिक्टमा नै म डक्टर हो त्यो पहिला हो।
अहिले हजुर पूर्वाञ्चल भनौँ न अब। ए पहिलो डक्टर।
अनि अरूहरू त डक्टर भोला रिजालहरू अरूहरू बाहिरबाट आएको, डक्टर मास्केहरू पनि जलजलाबाट आएको, तर त्यहीँ बर्न अर्ग्यानिक चाहिँ म परेँ कि डिस्ट्रिक्टकै पहिलो।
पहिलो डाक्टर साहब हजुर।
हजुर।
अनि त्यस पछाडि डाक्टर साहबको यो
म त अब जनकपुरमा त्यत्रो वर्ष काम गरेँ, जलेश्वरमा गरेँ है। मलाई त सेकेन्ड होम नै जनकपुर जस्तो लाग्छ, जनकपुर जलेश्वर। अझ मलाई जलेश्वरको माया लाग्छ।
है।
किनभने जनकपुर त अलिक डेभलप्ड, अलिक त्यति बेलासम्म अलिक केटी मान्छेलाई पनि अलिक पढाउने उ गर्ने थियो। जलेश्वर त त्यहाँ हेर्नुहोस् न, अन्सादेश पहिलाको बडाखेमहरू पनि त्यहीँ बसेको, अन्सादेश पनि त्यहीँ बसेको, सारा अड्डा प्रमुखहरू बसेका छन्, तर एकदम नै ब्याकवर्ड, एकदम ब्याकवर्ड।
हो त, होटलै एउटा राम्रो होटलै थिएन नि डाक्टर साहब, कहिलेसम्म थिएन।
पढाउने नपढाउने मात्रै होइन, त्यो पहिला नै बिहा गरिदिने होइन, धनी घरको उसले छोरीको बाउले चाहिँ त्यो डाक्टर पढ्दैछ, कोही पढ्दैछ, त्यस्तो खालको होनहार केटा छ भने त्यसलाई पहिला नै आइएससी पढ्दाखेरि नै बिहा गरिदियो, स्पोन्सर गर्यो, डाक्टर पढायो, आफ्नै पैसाले पढाएर त्यस्तो गरेर गर्ने खालको जमाना नि।
छोरीहरू बिहा गर्नलाई।
अनि कस्तो हुन्थ्यो भने अरू जुन काठमाडौँ पढ्नु आउँथ्यो नि त, लोग्नेहरू काठमाडौँ पढ्नु आउने होइन, अनि त्यो जुन बुहारी त घरमा काम गरेर त छँदै छैन, अनि देवरले शोषण गर्नुपर्छ कि यौन शोषण, ससुराले। जलेश्वरमा त म त I remember one case, incomplete एबोर्सनको case आयो, ब्लिडिङ भएको भएछ, अब ब्लड पनि हामी दिन कति सक्छौँ र त्यहाँ होइन, कति हुन्छ, फेरि के ट्रिटमेन्ट उनीहरूले गराउँथ्यो र एकदम खत्तम हुने बेलामा ल्याएको थियो।
ए।
बुझ्दाखेरि त ससुराको रहेछ, हेर्नुहोस् त, छोरा चाहिँ यहाँ पढिरहेछ, कहाँ पढिरहेछ, बुहारीलाई चाहिँ त्यस्तो गरेर। अनि I mean it is torch.
त्यस्तो खालको।
मतलब यो त अब तपाईँ त महिलावादी उहरू हुनुहुन्छ है, अझै पनि त्यो जरामा भित्र पस्नु नै ऊ नै छ के। अनि म त त्यहाँ जलेश्वरमा जब म गएँ नि, म प्रमोसन भएर गएँ होइन, सेकेन्ड क्लासको अन्डर सेक्रेटरी भएर डेपुटी सेक्रेटरी लेभलमा गएर मेडिकल सुपरिन्टेन्डेन्ट भएर गएपछि चाहिँ त्यहाँ जलेश्वरमा, अनि त्यहाँ अब गाडी छैन, आफ्नो त केही छैन होइन।
हजुर। ए हजुर।
अनि त्यहाँ सिडिओ साहब, अन्चार्ज साहबहरू जब उहाँहरू आफ्नो भ्रमणमा निरीक्षण आउँदा मलाई पनि लगिदिनुहोस् न है भनेर, अनि त्यो राइड लिएर गएर अनि आफ्नो ठाउँ ठाउँको अब सब हेल्थ पोस्टहरू हेर्नु पऱ्यो नि, अनि त्यहाँ गएर अनि गएर हेरेर आउने म त्यस्तो गर्थेँ।
अनि डाक्टर साहबको बिहा चाहिँ कहिले कसरी भयो है?
Very interesting question. बिहा मेरो प्रेम विवाह हो, मागी विवाह होइन।
ए हजुर।
किन प्रेम विवाह गर्नु पऱ्यो भने मा चाहिँ मेरो बित्नु भएको म फर्स्ट इयर एमबिबिएसमा हुँदै 15-16 सालमै उहाँ बित्नु भएको होइन।
ए ए हजुर।
अनि घरमा वातावरण त्यस्तै नै थियो। अनि बुवाको चाहिँ कस्तो थियो भने कट्टर, चारवटा चाहिँ उहाँको पोइन्ट थियो बिहा गर्नुलाई।
ए
केटा र केटीको उमेरमा धेरै फरक हुनु हुँदैन, 4 वर्षभन्दा बढी फरक हुनु हुँदैन, शिक्षा समान हुनुपर्छ होइन, अनि भर्सक जातमा, भर्सक होइन जातमा हुनु पर्यो, अनि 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 मन पनि परायो भने राम्रो एकअर्कालाई भन्ने त्यो चारवटा क्राइटेरियामा मेरो चाहिँ शर्तसहितको।
हजुर। ए मिलेकै हुनु पर्यो। शर्तसहितको।
अनि मेरो चाहिँ सम्भव म फेरि मलाई उहाँले नै म अब छोरी मान्छेहरूले हेर्दाखेरि नि बाबु जस्तै खोज्छ के, अनि छोराले हेर्दाखेरि आमा जस्तै केटी खोज्छ, गुण भएको त्यस्तो खालको नि खोज्छ।
आमा। त्यस्तो भन्ने सही छ।
म पनि म बुवा जस्तो हुनुहुन्थ्यो, मैले पनि त्यस्तै इन्टिग्रिटी अफ क्यारेक्टर भएको होइन, आफ्नो कुरा गर्ने, वचन निभाउने, अलि त्यस्तो क्यारेक्टरमा स्ट्रेङ्थ अफ क्यारेक्टर इन्टिग्रिटी हेरेँ मैले होइन।
हजुर।
अनि त्योभन्दा पनि पढाइ चाहिँ उहाँको कारणवश काम गर्दै पढ्दै पनि गर्नुभएको हुनाले चाहिँ उहाँ त्यति बेला आइकम मात्रै जाँच दिने बेला भएको थियो।
ए हजुर। उहाँ धरानकै हो कि काठमाडौँको उहाँ चाहिँ?
उहाँ धनकुटाको, धनकुटालाई धरान झरेको।
ए ए हजुर।
अनि भएको हुनाले म चाहिँ अब एमबिबिएस भइसकेको, अनि लाउँछन् नि कुरा लाउने, र मलाई फेरि आउनु चाहिँ कुरा चारैतिरबाट आइरहेको थियो, बडे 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 उसबाट।
अब त्यति बेलाको डक्टर केटी। हजुर।
अब धनी मानी त्यस्तो उहरूकोहरू चाहिँ उनीहरूले के, अब डक्टरहरू चाहिँ के ठान्ने भने यहाँ नेपालको डक्टरहरू त्यति बेला अब भयो नि मेडिकल एसोसिएसनको उसबाट कन्फरेन्समा गइन्छ ऊ गर्छ, उनीहरूले के ठान्ने भने त्यो भगवान्कै अवतार हो उनीहरू चाहिँ, उनीहरूले चाहेपछि उनीहरूले बिहा गर्छु भनेपछि चाहिँ हुन्छ भन्नुपर्ने के, होइन भनेदेखि त that's not on, त्यस्तो इगो भएको। अनि मलाई एक दुईजनाले प्रपोज गर्यो नि, मैले हुन्न त्यसो भने मैले, अनि मैले नि यस्तो भएकोहरूसँग गर्नुभन्दा त बरु होइन म त मेडिकलसँग गर्दै गर्दिनँ होइन, किनभने मेडिकलसँग गर्दाखेरि के हुन्छ भने त्यही डाक्टर, त्यही बिरामी, त्यही पेसेन्ट, अस्पतालमा त्यही पेसेन्ट, क्लिनिकमा त्यही पेसेन्ट, अनि फेरि मेडिकल एसोसिएसनको ग्यादरिङ हुन्छ, फेरि त्यही मेडिकल एसोसिएसन, अब केही यहाँ विकास त केही पनि नहुने भयो, म त बाहिरको त केही पनि थाहा नपाउने भयो होइन भनेर मैले भने म त नन मेडिकलसँगै गर्छु भनेर।
अनि घरमा पनि त्यही कुरा।
उहाँ चाहिँ कमर्स लाइनको हुनुहुन्थ्यो, तर मेनली मैले चाहिँ I appreciated his strength of character होइन, इन्टिग्रिटी भएको हुनाले।
ए हजुर।
अनि म चाहिँ फेरि कस्तो भने म कोहीसँग नडराउने, माथि भगवान्सँग डराउने होइन, तल बाउसँग डराउँथ्यो होला अलिअलि, नभए अरू कोहीसँग नडराउने मान्छे। अनि मैले सोचेँ बिहा गरेपछि त अब निरङ्कुश त भएर बस्नु हुँदैन, कसैले त मलाई कन्ट्रोल गर्न सक्ने मान्छेसँग नै बिहा गर्छु म भनेर भनेको थिएँ, नभन्दै कन्ट्रोल गर्नु सक्ने मान्छे नै पऱ्यो होइन। अनि उहाँ अनि गर्छु भनेर बुवालाई भनेँ मैले होइन।
एकअर्कालाई दुवैजनालाई।
अनि बुवाले चाहिँ मान्नु भएन, म यो दाहिने हात काटेर दिन्छु बरु, म चाहिँ कन्यादान गर्दिनँ भन्नुभयो कि।
ए
अनि
बाहिरको धरान बाहिरको केटा यस्तो यस्तो होला नि त फेरि उहाँले हेर्दाखेरि त।
होइन बाहिरको केटा होइन, त्यो कुरा लगाइदिए मान्छेले कि is no good होइन, यस्तो उस्तो क्यारेक्टर एसोसिनेसन पनि हुन्छ नि त, यस्तो भएपछि त्यसो भन्नुभयो। अनि मैले अरूलाई पनि गुहारेँ, दाजुलाई भने, अरू बाहिर सबै छिमेकीहरू अरूलाई पनि भनिदिनु पऱ्यो भन्दाखेरि कसैले पनि नगरेपछि अन्ततगत्वा then एकदम टर्चर हुन थाल्यो मलाई घरबाट पनि के, अरू मेम्बरबाट चाहिँ अब ल्याउने, अब थाकेर आएर खाना खाइरहेको हुन्छ, अनि भाउजूले आएर फलाना कुरा आएको थियो गऱ्यो हुने, भदैनीहरूलाई पनि हुन्छ राम्रो हुन्छ त्यस्तो खालको नि। अब can you imagine होइन, पिस भएर यसो आनन्दले तातो के खाउँ भनेर भन्दा त्यस्तो हुने धेरै भए पनि अनि होइन अब सेक्रिफाइस गर्नुपर्ने त्यस्तो what ever.
बिहाको कुरा।
अनि मैले चाहिँ इभेन्चुली मैले यहाँ मेरो मामा माइजू हुनुहुन्थ्यो काठमाडौँमा, पहिला नै मैले भनिरहेको थिएँ कुनै बेला कन्यादान गर्नुपर्ने गर्नुहुन्छ होइन मामा भनेर अनि भनिरहेको थिएँ।
हजुर।
अनि यहाँ आएको त्यो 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 लामो हुन्छ त्यो उसमा नजाउँ हाउ. अनि उता चाहिँ एक्सेप्ट भएको थियो होइन, उहाँको ससुराहरूले चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभएको हो।
उहाँको
अनि उहाँहरूले नै साई तेरेर असारको 26 गते त्यही दिन, जुन दिन यहाँ काठमाडौँ आइयो नि त्यही दिन साइत थियो।
हजुर।
होइन, त्यही दिन दिउँसो यहाँ आइपुग्यो, दिउँसो आइपुग्यो।
ए, आएकै दिन बिहा गरे नि।
अनि यहाँ उहाँको मेरो माइला ससुरा हुनुहुन्थ्यो, अनि जेठाजु हुनुहुन्थ्यो, अनि सिधै सिंहदरबार गएर उहाँलाई भेटेर होइन, त्यसपछि ऊ गरेर अनि म मामाका गएँ। अनि मैले त भनेँ अब त्यो दिन आइपुग्यो भने त नि मामा माइजूले त पत्याउनु भएको थिएन, म त अब ऊ गर्ने जोक गरिराख्ने। अनि भरे त सुटकेस साटिएछ हाम्रो के, उस्तै खालको सुटकेस साटिएछ, जेठाजु सुटकेस लिएर आइपुग्नु भयो।
ए हजुर, दुईजना एउटै प्लेनमा दुवैजना आउनुभएको।
मेरो चाहिँ एउटै प्लेनमा आएको, अनि सुटकेस साटिएछ। अनि त्यसपछि उहाँले त उनीहरू ए यस्तो भएछ भन्ने हो रहेछ भनेर अनि हतार हतार माइजू र म अनि त्यसपछि उ गरेर गरेको। त्यो त यसरी नि उहाँ चाहिँ उहाँको साथीको गाडीमा आएर पहिला नै टावरमा बसिराख्नु भएको थियो, किनभने मेरो बुवा त एकदम चलाक मान्छे, उहाँले सुइँको पाउनुभयो होला होइन।
ए,
मैले अरूलाई त सबैलाई भनेको थिएँ म जाँदैछु जाँदैछु भनेर सबैलाई, मेरो बहिनीहरूलाई उहरूलाई सबैलाई म त अब घर छोड्दैछु भनेर भन्दै नै थिएँ।
त्यो त अकाइन्ड अफ त्यहाँबाट त भागेकै भयो नि। हजुर।
अनि बुवालाई चाहिँ अब मामा यहाँ काठमाडौँमा आउने भनेर भनेको। अनि उहाँ पनि पछि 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 नै आउनुभएको थियो, मेरो गाडीको पछि पछि नै आउनुभएको थियो रहेछ। अनि त्यो भएपछि अनि त्यहाँ प्लेन ऊ भयो कि, अनि जब उड्ने बेला भएपछि दौडेर आएर बसेको कि है। अनि सँगै बसेर यसो बस्दा नि डरले नि अब बुवा आएर फेरि निकालेर लानुहुन्छ भन्ने डरले नि त्यो प्लेन टेक अफ नगर्नुन्जेलसम्म त्यस्तो डराएको, पुरा सिनेमा छ।
कस्तो है सिनेमाकै कहानी जस्तो त्यति बेलाको जमानामा, अहिले हो र भने अहिले भए बरु ल यस्तो यस्तो त छ नि भने जस्तो होइन।
हो।
अब त्यो सबै त्यो स्ट्रगलहरू त्यो सबै कुराहरू हेर्दाखेरि त्यो पुरानो दिनहरू सम्झिँदाखेरि अहिले सम्झिँदाखेरि कस्तो लाग्छ डाक्टर साहब त्यति बेला र अहिलेमा?
होइन, रमाइलो लाग्छ मलाई त, किनभने म चाहिँ कृतज्ञ छु कि मेरो बुवाले मलाई पढाइदिनु भयो होइन, ऊ गरिदिनु भयो, हौसला दिनुभयो, यस्तो बनाउनु भयो मलाई। पढाइ किताबी ज्ञान मात्र होइन, आफ्नो सबै अनुभव। अब उहाँ त अब गीताको प्रकाण्ड पण्डित नै हुनुहुन्थ्यो, सेल्फ मेड ऊ मान्छे ऊ भएर। अनि सबै थोक उहाँले मलाई, उहाँले भन्नुहुन्थ्यो म यस्तो धन दिन्छु तिमीलाई जुन चाहिँ चोरले पनि चोर्नु सक्दैन, जति बाँडे त्यति बढ्ने त्यस्तो दिन्छु तिमीलाई, म पढाइदिन्छु तिमीलाई, केही दिन्न भए पनि अरूलाई दिनुभयो, मेरो दिदीहरूलाई दिनुभयो होइन, खेत सेत ऊहरू घडेरीहरू दिनुभयो।
कस्तो राम्रो कुरा हो नि।
अब दाजुभाइले त पाउने नै भयो, मैले केही पनि क्लेम, म फेरि फेभरेट थिएँ, I could have asked, मैले चाहिँ मागिनँ।
ए
मैले यताबाट पनि मैले केही होइन, माइतीबाट पनि मैले त्यही केही केही दाइजो साइजो केही ल्यायो होइन, उता उहाँले पनि घरबाट पनि केही ल्यायो। हामी आफै मजदुरी गऱ्यो, आफ्नै काम गऱ्यो, आफूले कमाएर सेल्फ मेड नै त्यसैमा हुन्छ नि त।
आफूले आफ्नै कमाइ आफ्नै।
अब अर्काको उसमा
किनभने त्यति बेला त कस्तो थियो भन्दाखेरि हजुरको छोरी मान्छेले आफ्नै कमाइमा बाँच्ने भन्ने पनि त रेयरै थियो नि त होइन, बिहा गर्नै जाने हस्बेन्डको कमाइ खाने भन्ने नै थियो नि त।
हो।
अहिले त कति उसमा त्यस्तो छ भनेपछि त्यति बेलाको उसमा त झन् फरकै थियो। एउटा त्यो हजुरहरूकै पालोमा त्यो एउटा सुरुवात भयो होइन। अब कति कुराहरू अलिकति यो वुमेन मुभमेन्टको कुरा गरौँ जुन पछि हजुर जोडिनु भयो होइन, पहिला त आफ्नो मेडिकल प्र्याक्टिसको कुराहरूदेखि लिएर धेरै कुराहरू भयो। अनि अब अहिले जुन अब टेवा भयो, नागरिक आवाज भयो होइन, आइजिएफएफ भयो, इन्टरजेनेरेसनल फेमिनिस्ट फोरम, त्यसै गरी अब अहिले चाहिँ हजुरको कति कुराहरू के वुमेन मुभमेन्टमा पनि ठ्याक्कै लिङ्क भएको कति ठाउँमा कार्यक्रमहरूमा पनि हामी भेटिरहेको।
तर म चाहिँ बाल विकास समाजको पनि प्रेसिडेन्ट भएँ, चाइल्ड डेभलपमेन्ट सोसाइटीको होइन।
ए हजुर हजुर
अनि आफैले इस्टाब्लिस गरेको मानसिक स्वास्थ्यको लागि छारी नेपाल for mental health founder, त्यो त्यसमा 12 वर्ष म चेयर भएर अनि हस्तान्तरण गरेँ होइन।
हजुर, हो, यो मेन्टल हेल्थमा पनि कुरा गर्नुपर्ने छ डाक्टर साहब धेरै नै।
अहिले मोहिनी लामा हुनुहुन्छ।
हजुर
त्यस कारण मेरो चाहिँ पहिलादेखि नै के भने आफूले जाने कुरा अरूलाई सिकाउनुपर्छ होइन।
हजुर
र पर्टिकुलरली चाहिँ बालबालिका, त्यसमा अनि किशोरी किशोरहरू पनि होइन, किनभने हामीले त बिउ त राम्रै रोप्ने हो, उनीहरूलाई सिकाउने त हामीले राम्रो शिक्षा दियौँ केटा मान्छेहरूलाई भनेन उनीहरू पछि गएर चाहिँ सक्षम अनि पति हुन्छन्, पिता हुन्छन् नि त।
हो नि।
बिगार्ने त आमाहरू नै प्रायः हुन्छ नि, बाबुले भन्दा आमाले बिगार्छ नि त, छोरालाई बढी प्रायोरिटी दिने होइन। ल त्यो दाजुको स्त्रीलाई त्यो दाजुको ऊ प्लेट पखालिदेऊ भन्ने त आमा नै हो नि, बाबुले त भन्दैन नि होइन। त्यस कारण त्यो छ के त्यो गर्नुपर्छ भन्ने मलाई चाहिँ हुटुटी पहिलादेखि नै भएको हुनाले म सरकारी जागिरमै हुँदाखेरि पनि म बाल विकास समाजमा पनि आबद्ध भएँ होइन।
हजुर।
त्यहाँ अनि पछि गएर प्रेसिडेन्ट भएको हो। अनि मानसिक छारी नेपाल फर मेन्टल हेल्थ भन्ने पनि स्थापना त्यति बेला गरेको हो 2009मा होइन।
यो मेन्टल हेल्थको अलिकति, ए मेन्टल हेल्थको चाहिँ 2009मा।
हजुर, 9मा, त्यति बेला त गभर्मेन्ट जागिर छोडिसकेपछि हो।
हजुर, हजुरलाई किन यो मानसिक स्वास्थ्यको, किनभने अहिले एकदम झन् बढिरहेछ नि त होइन, त्यति बेला केही कुनै घटनाले प्रेरित गर्यो?
होइन, म त साइकेट्री त मानसिक स्वास्थ्यमै पढेर आएको नि त।
हजुर।
जुन एडिनब्रामा 3 वर्ष पढेँ नि, छोरीलाई 4 वर्षको छोडेर गएर 3 वर्ष त्यहाँ पढेर आएको हो।
हजुर। पहिला गाइनोकोलोजिस्ट भएर अनि त्यस पछाडि फेरि हजुर।
हो, पहिला होइन, त्यो पढेर आएर पनि त्यो यो चाहिँ यतै लागेँ नि त म, बुझ्नु भएन? म चाहिँ ऊ मेन्टल हस्पिटलमा जागिर खान गइनँ नि त, म त यतै नै।
तर यहाँ पनि त जरुरी छ नि डाक्टर साहब, खास भन्ने हो भने त है, हाम्रो त मेन्टल हेल्थ भने त सबैलाई नै जरुरी छ के।
होइन, जरुरी त छ, तर त्यो दूरदराजमा गएर काम गर्ने, अब अहिले पनि मलाई लाग्छ म 10-15 वर्ष कम उमेर भएको भए म जहाँ जहाँ त्यो अकाल मृत्यु भइरहेछ, सुत्केरी हुन नपाएर त्यो भएछ, त्यहाँ गएर गर्थेँ जस्तो लाग्छ कि मलाई नि, अझै पनि त्यस्तो लाग्छ।
हजुर।
किनभने जहाँ अभाव छ होइन त्यहाँ गर्नु पर्यो। अब मानसिक उसमा पनि ठिक छ, चाहिन्छ, तर के छ भने म एक्लो बृहस्पति हुन्थेँ नि त होइन। यहाँ यो काठमाडौँ सेन्ट्रिक होइन, अर्बन पपुलेसनमाबाट ऊ भएकाहरू होइन, अनि जुन मेडिकल कम्युनिटी छ हाम्रो, त्यो आफै नै पनि कुन जेन्डर सेन्सिटिभ छ र होइन, थियो र भनौँ न। अब अहिले त हुँदै पनि गयो होलान्, अझै पनि छैन भन्छु म होइन। अझै पनि त्यो खिल्ली उडाउने, उ गर्ने, होच्याउने, आफू आफू बस्दाखेरि गफ दिने त्यस्तो त अब छ नि। त्यो जुन हजारौँ वर्षदेखि घुट्टी जुन छ भित्रबाट आएको संस्कार, त्यो सुपिरियर हुन्छ। एक्चुअली हुन्छन्, इन्फेरिटी कम्प्लेक्सबाट ग्रसित हुन्छन् होइन उनीहरू। त्यसलाई ढाकछोप गर्न सुपिरियर भएर देखाउनु पर्यो, मासोइजम गर्नु पर्यो। अनि त्यो त अनन्तकालसम्म चलि नै रहला जस्तो छ, जताततै जता फर्किनुहोस् न,
अहिले अचम्म के, झन् अब ठिक हुन्छ, अब ठिक हुन्छ भन्दा भन्दै।
अब यता फर्किनुहोस्, दक्षिणतिर फर्किनुहोस्, त्यहाँको अब तपाईँ आउँदैन बाहिर, कति आउँछ कति आउँदैन हेर्नुहोस्, कति ऊ छ अनाचार अत्याचार। उत्तरतिर फर्किनुहोस्, त्यहाँको त झन् कुरै नगरौँ होइन। जता फर्किनुहोस्, अमेरिका जस्तो ठाउँमा म 2000 कति साल 1969मा जाँदाखेरि होइन, त्यही 24-25 साल 26 सालको कुरा होला।
हजुर। 26 साल। हजुर।
म त्यो फ्यामिली प्लानिङको चाहिँ 6 हप्तेको तालिममा अरू डक्टरसँगै मलाई पनि पठाएको थियो होइन। त्यति बेला जाँदा त्यहाँको महिलाहरूले भन्थ्यो, त्यो वासिङटन डिसीमा हामीलाई ओरिएन्टेसन दिन्छ उनीहरूले 10 दिनको चाहिँ अमेरिकाको बारेमा, त्यहाँको रहनसहन के संस्कृति के के बारेमा दिन्छन्।
ए।
त्यति बेलाको त्यहाँको त्यो चिफ जुन हेर्ने चाहिँ थियो महिला थियो कि, अनि उसँग यसो गफ हेर तिमीहरू त कति भाग्यमानी छौ नि, तिमीहरूलाई त कमसेकम इज्जत दिन्छन् नि तिमीहरूलाई त अलिकति होइन, तर यहाँ त हामीलाई त इक्वालिटी भनेको छ, तर हामीले डबल काम गर्नुपर्छ होइन। यहाँ दिनभरि काम गरेर गयो, घर गयो, त्यो 2 घन्टाको त्यो ट्रेनबाट जानुपर्ने रहेछ, गयो अनि त्यहाँबाट फेरि पकायो, भाँडा मोल्यो, पकायो, खुवायो, सुत्यो, बिहान 4 बजे उठ्यो अनि पकायो, ठिक्क पार्यो, खायो, अनि त्यो आयो।
उस्तै।
हामी त डबल, हामीलाई त सास्ती छ भन्थ्यो कि।
अहिले पनि त डाक्टर साहब हाम्रो यही त छ यहाँ। अहिले वर्किङ वुमेनहरूलाई के छ त, सबै सकेर होइन त, सबै काम सकेर अनि कार्यालय जाऊ, अनि कार्यालयको काम सकेर अनि फेरि आएर घरको काम गर।
हो त्यही छ, डुप्लिकेट, त्यही रेप्लिका भइरहेछ हो। अँ अँ अनि हामी अब महिलाहरू चाहिँ अलिकति ढिलो मिटिङमै होस् कहीँबाट भए पनि डराइ डराइ बिरालोले जस्तै गरेर बिस्तारो मुड हेर्दै भित्र पस्नुपर्ने। अब त वर्किङ वुमन नै खोज्छन् बिहा गर्नुलाई पनि पुरुषहरूले पनि।
हो नि, हो, वर्किङ वुमन चाहिएको छ, अलिकति पैसा कमाउने महिला पनि चाहिएको छ, तर एकदमै त्यो 9 to 5 पनि चाहिएको छ कि डाक्टर साहब।
अँ अँ
अब डाक्टर साहब अलिकति हाम्रो पछि गएर अहिले नागरिक आवाज होइन, जहाँ चाहिँ नि अलिकति कन्फ्लिक्ट एफेक्टेड मान्छेहरूको बारेमा, महिला मात्रै भएन यसमा त युवाहरूको बारेमा पनि काम गरिरहेछ यो संस्थाले।
हजुर,
त्यसै गरी अब हजुरको यो अहिलेको अब यो इन्टरजेनेरेसनल पनि एकदमै यो अन्तर्पुस्ता पनि एकदम जरुरी रहेछ कि हजुरहरू जस्तो मान्छेबाट।
एकदम होइन, एकदम जरुरी किन छ भने बबिता, साँच्चै म कन्फेस गर्छु, सुरुमा 2023मा जब रिता थापा त फेरि ऊ त एकदम दूरदृष्टि भएको मान्छे हो नि त, अब टेवा स्थापना गर्यो, नागरिक आवाज पनि उसैले गरेर गरे हो।
हो नि।
अनि तर मैले बुझेको थिइनँ कि यो आइजिएफएफ एक्चुली गर्छ के हुन्छ के, मलाई केही आइडिया थिएन।
हजुर।
अनि मेम्बर हो भने मेम्बर पनि भएँ। अनि जब यिनीहरूले अनुपम अभियान जुन पोहोर सुरु गर्यो नि, अनुपम अभियान सुरु गरेर सुसन, हाम्रो सुसन रिसाल, डाक्टर सुसन रिसाल CEO, ऊ समेत त्यहाँ झापासम्म गएर उसले त्यहाँबाट बस चढेर आयो है, मलाई अहिले पनि देशव्यापी गरेर त्यो भएपछि अनि त्यहाँको त्यो हेरेपछि त मलाई त कस्तो भएर आयो भने ओहो यो त एकदम नै।
हो। देशव्यापी अभियान थियो। हजुर। ओभरवेल्म है।
मैले चाहिँ खालि के भने अन्तर्पुस्ता भनेको हामीले जानेको उसलाई सिकाउने अनि उसबाट चाहिँ हामीले आधार लिने भन्ने जस्तो मात्रै लिमिटेड सोच थियो मेरो नि बुझाइ।
सिकाउनु। हजुर हजुर।
अनि त्यो भयो। अनि यसपालिको जुन 500 जनाभन्दा बढी महिला जुन भेला गरायो यिनीहरूले मेरो पद्मालयमा, स्याहारी पद्मालयमा मलाई सन्चो थिएन, जाने मेरो पक्का पनि थिएन, बोलाएको थियो।
हो, नवलपुरमा गत वर्ष पनि नवलपुर, अहिले पनि नवलपुर पद्मालयमा। हजुर, हो हो।
अनि मेहनत चाहिँ सुसन र रिता दुईजनै अब उनीहरू त हप्ताको 2-3 चोटि नै आउजाउ गर्ने धेरै मेहनत गरेका छन् कि धेरै गरेका छन्।
हजुर।
अब 500 जनालाई उ गर्नु भनेको त ठुलो कुरा।
फेरि सबै राजनीतिक दलको महिलाहरू सबै थरी
अब रितालाई फेरि जे कुरा पनि उसलाई सबै एकदम राम्रो हुनुपर्छ कि। अब can you imagine त्यो केटरहरूलाई चाहिँ ल्याएर 4 दिनसम्म उनीहरूलाई ट्रेनिङ दिएर खाना यस्तो खालको बनाउने,
आफै पनि अचार पनि बनाइहाल्ने फेरि दिजुले त।
स्वास्थ्यपूर्ण अचार बनायो होइन, अचार चाहिँ उसले सिकाएर त्यहाँको महिलाहरूलाई सिकाएर हाम्रो स्टाफहरूलाई सिकाएर त्यो गुन्द्रुकमा के के राखेर अचार सिकाएर त्यो फेरि हामीले किनेर पनि ल्यायौँ।
हो। हजुर।
त्यस्तो त्यस्तो के। अनि त्यो त्यहाँ फिजिकली प्रेजेन्ट भएर देखेपछि त मलाई त I was very moved के, it is really movement. त्यस कारण जुन भन्छ नि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्छ नि, त्यो सङ्घम शरणम गच्छामि भनेको चाहिँ के हो भने लाइक माइन्डेड मान्छेहरूको सँग तपाईँले सङ्गत गर्नु हो भने त्यो जुन collective energy, collective positive vibration जुन आउँछ त्यसले तपाईँलाई हेल्प गर्छ कि एक अर्कालाई गर्छ। त्यो सङ्गम शरणम गच्छामि भनेको त्यही हो कि। अब यो जुन यत्तिका मान्छेहरू नाचेका छन्, गएका छन्, खुसी भएका छन्, आफ्नो कुरा भनेका छन्, रोएका छन्, ऊ भएछ, त्यो सबै गर्दा त त्यो चाहिँ अविस्मरणीय अभूतपूर्व यो कल्पना चाहिँ रिता जस्तो मान्छेले मात्रै गर्नु सक्छ कि।
हो।
उसले चिताए कि बिताए कि सोध्छ, कल्पना गर्छ, बिस्तारै लाग्छ आफ्नो बाटोमा होइन, जुटाउँछ, सहयोगी हातहरू पनि जुटाउँछ।
एक्ज्याक्टली, हो नि।
अनि त्यो चाहिँ रिमार्केबल छ। अनि यो चाहिँ हो हुनुपर्ने चाहिँ यही नै हो। अन्तर्पुस्ता भनेको त्यो त एकदमै चाहिन्छ कि।
हजुर।
अब यहाँ त के भने नि बुढेसकाल भयो, बुढाबुढी भइयो भयो भनेर चाहिँ हामी पनि त भाइहाले यसै हो भन्यो, अनि खाना दिएकै छ, लाउन दिएकै छ, एउटा कुनामा राख्यो अनि उङ्दै उङ्गाउँदै बस्ने होइन।
भइहाल्यो, let it be भने जस्तो छ क्या। हो।
त्यो होइन नि। जुन नलेज जस म त अब म आज यहाँ आउनलाई डराइ डराइ आएको, किनभने अब बिर्सिने पनि बानी भइसक्यो, अब के अकमकिन्छ सोध्छ। अनि मैले त्यसैले लाइभ हो कि के हो भनेर त्यसरी मलाई अब नै भनौँ भने पनि फेरि एक दिन त गर्नै पर्छ अब भनिसकेपछि भनेर डराउँदै डराउँदै आएको।
हो।
तर अब त्यो भएपछि कुरा खोतल्दै गएपछि त त्यो त बाढी नै आउँछ नि होइन।
हो नि, हो नि।
अब कति त्यो हुन्छ नि त त्यो भएको कुराहरू।
फेरि हजुरहरूले भोगेको, आफैले भोगेको कुरा त अहिलेको इतिहास हो नि हजुर, इतिहास
त्यस कारणले म त जहिले पनि सानैदेखि पनि म चाहिँ अलवेज म चाहिँ बुढाबुढीसँगै नै बस्थेँ कि बुढीहरूसँग।
हुर्केको। हजुर।
अहिले पनि आफू यो उमेर भने मभन्दा सिनियरको म आशीर्वाद लिन्छु, टाउकोमा हात राखेर मलाई आशीर्वाद दिनुहोस् भनेर पितृ भइसकेको हुन्छ नि होइन। अब त मै पनि भइसकेँ अब 81 वर्ष भएपछि। तर त्यो उहाँहरूको जुन छ नि भोगाई होइन, खालि पढ्न जानेर डिग्री भएर मात्रै मान्छे जान्ने हुने होइन नि, भोगाइले चाहिँ झन् बढी हुन्छ होइन।
भोगाइले। हजुर।
त्यो चाहिँ हामीले चाहिँ सिकाउन सक्यौँ हाम्रो यङ। अब अहिले डिजिटलाइज युगमा मलाई डर चाहिँ के छ भने त्यो टिकटकले मारेको छ। माथि छतमा तपाईँ जानुहोस् वाक गर्नुलाई, त्यहाँ पनि 3-4 वर्षको बच्चाले पनि टिकटक चलाइरहेछ, उताको टिकटक यङले पनि ओल्डले पनि सबैले अधबैँसेले पनि।
छतबाट खस्ला भन्ने डर भइसक्यो।
अब अहिले हामी आउँदा आउँदै एउटा चाहिँ उसमा बाइकमा थियो एउटा केटा, अब उसले हेर्नु त अब खै त्यो पठाउ सठाउको मान्छे हो कि त्यो गुगल सर्च के हेर्दा हेर्दै एक्सिडेन्ट भइहाल्यो त्यो अगाडिको गाडीमा।
ए।
त्यस्तो के अब डिजिटलाइज युग भएपछि सबै इन्स्ट्यान्ट ऊ भएपछि नि त्यसमा लाग्छ के बढी।
अँ।
अनि एकदम नै त्यो कसरी त्यो बस्ने, त्यो पढाइतिर लाग्यो, ज्ञानको उसतिर लाग्यो भने त त्यो कम हुन्छ नि। मैले त्यो तल मेरो किरायमा बस्नेको बच्चाहरू त त्यहीँ जन्मेको, आएपछि जन्मेको, त्यो सानो बच्चालाई त मैले त सानैदेखिको उसले टिकटक चलाउने भयो कि तिमीले हेर, टिकटक त बुढाबुढी भएपछि पनि चलाउँदा हुन्छ, उँदा हुन्छ।
हजुर।
अहिले चाहिँ ऊ गर्ने हो भन्दा गर्दा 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 अब त ऊ भएपछि अनि पढाइतिर लागेपछि उसलाई नलेजतिर स्किल डेभलपमेन्टतिर लागेपछि त त्यतातिर त टाइम त कमै हुन्छ र कमै चलाउँछ नि।
अलि एडिक्सन जस्तो अहिले चाहिँ यो यस्तो सोसियल मिडियाको यस्तो चाहिँ अलि एडिक्सन जस्तो पनि भइरहेछ होइन?
एकदम एकदम नै डरै त्यही छ।
हजुर, अलि डाक्टर साहब अब हामी लामो कुराहरू पनि गऱ्यौँ, एकदम रमाइलो पनि भइरहेछ होइन, कस्तो हिस्टोरिकल कुराहरू हामीले गरिरहेछौँ। अब यसलाई यसरी हामीले छ नि हजुरको अब यतिका धेरै दुःख सुख अब के के छ के के छ, अब यो एक घन्टामा भनेर सकिने कुरा पनि छैन होइन। यो सबै हेर्दाखेरि छ नि हजुरले यो अलिकति यो लाइफलाई जिन्दगीको यो हुन्छ नि पछाडि फर्केर हेर्दाखेरि खास के रहेछ जिन्दगीलाई चाहिँ हामीले के भनेर कसरी बुझ्ने?
मैले चाहिँ जिन्दगीलाई के बुझेको छु भने यो चाहिँ अमूल्य उपहार हो होइन।
हजुर।
जुन मानव चोला हामीले पाउँछौँ, यो मानव चोला पाउने चाहिँ अमूल्य उपहार हो। देउताहरू त मानव चोलामा आउँछन् रे कर्म गरेर गर्नुको लागि भनेपछि यो चाहिँ एकदम नै अनुपम अमूल्य उपहार नै हो हामीले पाएको। अनि मेरो सोचाइ चाहिँ के जुन जस्तै डिप्रेसनमा म गए पनि जहिले पनि मर्नु पाए हुन्थ्यो भन्ने आउँदाखेरि पनि ज्यानै चाहिँ लिनलाई चाहिँ किनभने यो त मेरो होइन नि, शरीर त मेरो होइन नि, मलाई त कसैले दिएको हो होइन, यो त नासो हो, भगवान्ले मलाई बनाएर पठाएको हो भनेपछि मलाई कुनै अधिकार छैन, यो ज्यान लिने अधिकार त मलाई छैन भन्ने चाहिँ मलाई पहिलादेखि नै पनि हो होइन। त्यस कारण यो अनुपम उपहार हो र यो मन्दिर हो एउटा होइन। अनि भगवान् बास गर्नुहुन्छ हाम्रो हृदयमा, भगवान् बास गर्नुहुन्छ। त्यस कारणले हामीले हाम्रो कर्तव्य यसलाई सफा राख्ने, स्वस्थ राख्ने, क्रियाशील राख्ने र हामी जन्मेको के को लागि हो भने अरूको सेवा गर्न जन्मेको, अरूको लागि उपयोगी हुने जन्मेको, अरूलाई उपयोग गर्न हामी जन्मेको होइन नि। भगवान्ले हामीलाई पठाएको, हामीलाई सक्षम बनाएको, आफूभन्दा जो असक्षम छन्, जसलाई चाहिएको छ हाम्रो सेवा, उनीहरूलाई गर्नलाई पठाएको हो नि त।
अरूको लागि। डाक्टर साहब एउटा कुरा सोधौँ है, हजुरले त्यो भन्छ नि मरु मरु लाग्दा पनि भने त्यस्तो क्षण पनि आयो जीवनमा?
अरूको लागि कति आयो कति आयो नि। अब म त सिभियरली डिप्रेसनमा गएर औषधि नै खानुपर्ने क्षण पनि कति आयो होइन। अब 3-4 वटा त ठुलो अपरेसनै भयो, अपरेसन भएर आएको होइन, तर काम त्यो कस्तो हुँदो रहेछ भने तर त्यो फ्रस्ट्रेसन त आउँछ नि। त्यस कारण मलाई त्यो क्षणहरू धेरै आएको छ होइन। तर मैले यो साइकेट्री पढेको हुनाले त्यसले मलाई धेरै हेल्प पनि गर्यो टु अन्डरस्ट्यान्ड माइसेल्फ।
हजुरले कन्ट्रोल गर्नलाई आफूलाई।
कन्ट्रोल त होइन, टु अन्डरस्ट्यान्ड, कन्ट्रोल त के गर्न सकिन्छ र, कति कुरा आफ्नो हातमा हुँदैन नि होइन।
हजुर।
अब जस्तो अब सबैलाई म के भन्छु, तपाईँहरूलाई पनि म के भन्छु भने don't expect त्यो अर्को मान्छे चाहिँ परिवर्तन होला र तपाईँसँग राम्रो व्यवहार होला, सुमधुर सम्बन्ध होला, एबिसिडी जो होस्, जुनै तहको इम्प्लोइ होस् अथवा घरको होस्, सासु ससुरा आफ्नो हो, छोराछोरी जो होस्, उतापट्टिबाट तपाईँले आश नगर्नुहोस् कि परिवर्तन हुनेवाला छैन भनेपछि आफू परिवर्तन हुनु पऱ्यो नि त। आफूले त्यो अनुसार बुझेर जुन मान्छे अगाडि छ त्यसको अब आइक्यू क्यापेसिटी कस्तो छ बुझ्नै नसक्ने मान्छेले त कसरी बुझ्छ त तपाईँलाई?
आफैले अन्डरस्ट्यान्ड गर्नु पर्यो त्यो कुरा।
आफैले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो त्यही अनुसार। जस्तो मैले भने मलाई त्यसरी हुत्याएर दिँदाखेरि होइन, म पनि त रियाक्ट गर्नु सक्थेँ नि त, अङ्ग्रेजी मेरो राम्रै छ, तर मैले बुझेँ कि उसलाई त कम्प्लेक्स फिल भइरहेछ, उसलाई त्यो आक्रोश छ कि दास भएर हामी चाहिँ राज गरिरहेको, कहिले सूर्य नअस्ताउने देशको होइन मान्छे हामीहरू चाहिँ, यिनीहरू चाहिँ आएर उसलाई चाहिँ अहिले सर्भ गर्नु पऱ्यो भन्दाखेरि त्यो आक्रोश त हुने नै भयो नि होइन।
हो नि। हो, भनेपछि अहिले छ नि डाक्टर साहब कस्तो छ भने अहिले पनि त मेन्टल हेल्थको एकदम धेरै प्रब्लमहरू छ कि मान्छेहरूलाई डिप्रेसनहरूमा जाने, एकदम फ्रस्ट्रेसन हुने होइन, त्यस्तो धेरै छ। त्यस्तो मान्छेहरूको लागि।
त्यो हुनु चाहिँ किन भने नि बबिता, तपाईँले एक्सपेक्ट गरेपछि एक्सपेक्टेसन, तपाईँले अब एक्सपेक्ट यहाँ गर्नुभएछ, यहाँसम्म भए पनि तपाईँलाई फ्रस्ट्रेसन त भइहाल्छ।
हजुर।
एक्सपेक्टै नगर्नु के, काम गर्ने आफूले होइन। जस्तो तपाईँको काम हो, अब तपाईँको काम हो कि इन्टरभ्यू लिनुहुन्छ, तपाईँले अब सेवाभावले लिनुहुन्छ, उदा उ गर्ने भनेर महिलाहरूको उत्थानै होस् भनेर उ गरेर गर्नुहुन्छ, लिनुहुन्छ। तर तपाईँले त्यो भावनाले गर्दा गर्दै पनि अब इन्टरभ्यू दिने मान्छेले चाहिँ त्यो अनुसारको नदेला होइन, त्यो सोच नराख्ला अरे, तपाईँलाई फ्रस्ट्रेसन त हुन्छ नि। तपाईँले कति काम छोडेर आफ्नो कति कुराहरू उ गरेर गरे हुन्छ, त्यस कारण एक्सपेक्ट नगर्ने।
I understand. हजुर।
मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ जस्तो जाँच दिँदाखेरि होइन, अब आमा बाउले पनि यति ल्याउनै पर्छ भनेपछि रोएर कोही त सुसाइडै गर्छ नि।
हो नि, हो नि।
त्यो नभने मेरो बुवाले भन्नुहुन्थ्यो मेहनत गर्ने, फल कर्मको फल चाहिँ अब जस्तो हुन्छ हुन्छ एक्सेप्ट गर्ने, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन होइन?
कृष्णले भने जस्तै होइन, फलको आश।
त्यस कारण कर्ममा हाम्रो अधिकार छ, फलमा हाम्रो अधिकार छैन।
उम्,
त्यो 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 चाहिँ आत्मसात गर्न सक्यो भने दुःख हुँदैन। जब आकाङ्क्षा भएपछि, इच्छा बढ्दै गएपछि, अब आज मान्छेलाई एउटा घर भयो भएन, अर्को दुइटा, त्यो फेरि अब होटलमा घर भएन, रिसोर्टमा भएन, गाडी पनि सानो भएन ठुलो होइन, त उतातिरको विकसित देशको सोकल्ड, अब अहिले त उनीहरू पनि अविकसित नै भइसक्यो होइन, विकसित देशको मान्छेहरू चाहिँ हो भने किनभने एकदमै कम्पिटिसनमा अनि प्रतिद्वन्द्व, मैले भने प्रतिद्वन्द्व केमा गर्ने भने सेवा भावमा प्रतिद्वन्द्व गर्नुहोस् न, तपाईँ प्रतिद्वन्द्वी हुनुहोस्।
उम्। हजुर। हो। दिने कुरामा, राम्रो कुरामा।
ऊभन्दा म राम्रै हुनुपर्ने, उसले भन्दा बढी राम्रो गहना मैले लाउनै पर्ने, उसले भन्दा राम्रो ठुलो उसमा म बस्नै पर्ने, गाडी पनि मेरो, त्यो त्यस्तो भयो भने त्यो अनन्त हुन्छ कि अनलिमिटेड हुन्छ।
उम्, हो।
अनि त्यो अनलिमिटेड भएपछि त कसरी सक्षम?
हजुर। प्राप्तिको कुनै सीमा छैन, त्यसले गर्दाखेरि धेरै एक्सपेक्टहरू नगरिकन होइन।
हो। अब यो दर्शनको कुरा भयो, मान्छेले दर्शनको कुरा भन्छन्, तर त्यो चाहिँ कुरा जसरी मलाई मेरो बुवाले सिकाउनु भयो त्यस्तै अहिलेको आमा बाबुहरूले पनि आफ्नो छोराछोरीलाई सानैमा, उनीहरू त पछि नै सिकेका हुन् होइन।
उम्, उम्, हो।
अझ जस्तो अभिमन्युले ऊ गर्भमा हुँदै जुन सिकेको हुँदा अहिलेको प्रेग्नेन्ट महिलाहरूलाई, पेरेन्ट्सहरूलाई म त्यही भन्छु कि अहिलेदेखि नै होइन, उसलाई राम्रो राम्रो कुरा सुनाऊ, राम्रो ऊ गरेर त्यो झगडा गरेर देखाउने होइन, ऊ गर्ने होइन, त्यो सबै त्यो भाइब्स जान्छ नि त।
उम्। हो, सोच्ने कुरा पनि एकदम राम्रो राम्रो सोच भन्छ नि। हो। उम्,
अनि त्यो सिकाउँदै सिकाउँदै यस्तो हुनुपर्छ। अनि क्यारेक्टर, हामीलाई त integrity, when character is lost everything is lost होइन भनेर भनेर सिकाएको हो नि त।
उम्, उम्, हो।
एउटा इन्टिग्रिटीमा इम्फेसिस दिएकोले इन्टिग्रिटीमा चाहिन्छ नि त होइन। अनि सत्यमेव जयते होइन, साँचो कुराले नि होइन भन्ने त्यो सबै कुराहरू सानोमादेखि नै।
उम्,
अब पहिला सबभन्दा एउटा कुरा यो चाहिँ अरू कुरा काट्नुभयो भने यो चाहिँ नकाट्नु होला। मर्म चाहिँ यहाँ के छ भने मैले त्यो भनिरहेको चाहिँ वर्षौँ भयो, तर अहिले अरूले पनि भन्न थालेका छन्, जुन नैतिक शिक्षा चाहिँ पटक्कै भएन।
उम्,
स्कुलमा त भएन भएन, घरमा पनि नैतिक शिक्षा। अब नैतिक शिक्षा पाएका आमा बाबु भए पो उनीहरूले पनि दिन्थे होइन। हामी पढ्दाखेरि पहिलो पिरियड नै नैतिक शिक्षा हुन्थ्यो, 45 मिनटको नैतिक शिक्षा पढाइन्थ्यो एभ्री डे।
उम्,
त्यस कारण त्यो चाहिँ नैतिक शिक्षा चाहिँ जसले दिए पनि जहाँ दिए पनि एकदमै जरुरी छ।
हो।
अहिले सबै तहस नहस जुन अहिले सबै बाहिर भइरहेको पनि किनभने अरूलाई यसरी मात्रै दोष लाउने के, म त बबिताले गर्दा म यस्तो भएको नि, बबिताले मलाई यति बेला बोलाएर मलाई यस्तो सोधेर मलाई अहिले टाउको दुखेको हो नि होइन।
उम्।
अब त्यो जो जो पीडित छ नि भिक्टिमलाई नै ब्लेम गर्ने, भन्नुहोस् त, घाउ भइरहेछ त्यसमा अझ नुनचुक छर्केर उ गर्ने, चर्याउने र अनि अरू चाहिँ त्यसैमा थपडी मार्ने, फेरि सबैजना सपोर्ट गर्ने।
भिक्टिम ब्लेमिङ हो। सुधार गर्नुपर्ने धेरै कुराहरू छन् होइन डाक्टर साहब। अब कस्तो भने हजुरको यो 81 वर्षको उमेरमा हजुरको मेमोरी सबै कुरा होइन, एक एक सारा कुराहरू थाहा हुने अनि स्वास्थ्य, ताकि हजुरको अपरेसनहरू पनि कतिवटा अपरेसन भइसक्यो र अहिले पनि हजुरलाई त्यति राम्रो आराम चाहिँ भइरहेको चाहिँ छैन, तर पनि हजुरको यो के, यसको यो के राज अहिलेसम्मको जुन एउटा छ नि हजुरको?
यस्तो हुँदो रहेछ बबिता, आफ्नो लागि भनेर माग्यो भने पनि भगवान्ले पनि दिँदैन होइन, अरूको लागि भनेर माग्यो भने भगवान्ले पनि दिनुहुन्छ। जस्तो त्यो जुन नवलपुरमा जानुको लागि मलाई यति रहर होइन, हुन त हामी दुईजनालाई बोलाएको थियो, उहाँ मान्दै मान्नु भएन, अनि एक्लै छोडेर जानु पनि मलाई अलि ऊ नै थियो होइन, हामी दुईजना मात्रै छौँ, तैपनि मलाई चाहिँ एकदम जानु, अनि भगवान्लाई नै पुकारेँ, ल भगवान् अब मलाई जाने चाहिँ पारिदेऊ, मलाई चाहिँ एकदम नै जानु मन लागेको छ त्यहाँ भनेर।
हजुर। उम्, उम्, हजुर।
अनि यहाँ पनि मिल्यो होइन, आइजिएफएफको कार्यक्रममा जाँदा अनि सन्चो थिएन होइन, सन्चो नभई नभइकन गएँ, त्यहाँ पुरा पार्टिसिपेट फुल्ली मैले हरेक कार्यक्रममा त मैले सकिनँ होइन, लास्ट डेको उसमा चाहिँ अलिक गरेँ, बिच बिचमा जान्थेँ आउँथेँ।
आइजिएफएफको कार्यक्रममा जानलाई अस्ति भर्खरै। हजुर। उम्, उम्,
त्यस कारणले त्यो कस्तो हुन्छ अरूको लागि माग्दाखेरि अरूको लागि गर्ने भनेपछि तपाईँलाई तागत त्यसै आउँछ, बुद्धि त्यसै आउँछ के। भगवान्ले तपाईँलाई अरूको लागि गर्ने भनेपछि त्यो बाटो देखाइदिने रहेछ, भगवान्ले देखाउनुहुन्छ। नदेखेको चिज भने तपाईँको सामान हराएको हुन्छ नि होइन।
उम्,
अब अहिले पनि मैले यहाँ ऊ गर्नुलाई मैले हिजो तपाईँलाई भनेपछि अलि खोज्नु पऱ्यो, हेर्नु पऱ्यो यस्तो अब त्यो भनेर त्यहीँबाट डोर्याउनुहुन्छ कि भगवान्ले नै यहाँनिर त्यो ठ्याक ठ्याक यो त्यो जुन यहाँ अहिले मैले त पल्टाएर पनि हेरिनँ हेर्नु त, तर त्यो अलिकति होमवर्क त गर्नै पर्ने हुन्छ नि त होइन।
उम्।
त्यो हुँदो रहेछ कि अर्को लागि भनेपछि चाहिँ भगवान्ले त्यसै नै दिने पनि उही हो, लिने पनि उही हो, सबै चिज उही नै हो
किनभने हजुरले अब धेरै आफ्नो जिन्दगीको अहिले पछिल्लो चरणमा त प्रायः दिने नै काम मात्रै भइरहेछ नि त हजुरको, होइन?
होइन। पहिलादेखि नै मैले दिने नै काम हो, पहिलादेखि नै हो।
यो पहिल्यैदेखि त्यस्तो है? उम्,
मलाई कहिले पनि आफ्नो लागि मैले कहिले मागिनँ, कहिले पनि, नेभर।
अब पहिला त फेरि कस्तो लाग्थ्यो भने अब यङ हुँदाखेरि त होइन, अब यो सूर्य उदाएको पनि मेरो लागि हो, चन्द्रमा उदाएको पनि मेरो लागि हो, सारा सृष्टि नै मेरो लागि हो भन्ने हुन्छ नि त भावना। त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो केही माग्नुपर्ने जस्तो मतलब आकाङ्क्षा धेरै नभएपछि माग्नु पनि नपर्ने रहेछ नि त होइन। किरायको डेरामै बसियो, जबकि अब माइती पनि हुने खाने नै हुन् होइन, घर पनि राम्रै हो, तर डेरामा बसेर डेराको भुक्तभोगी छु नि म पनि, कस्तो के के हुन्छ। अनि आफूले डेरामा राख्दा चाहिँ मैले जुन जुन कुरा मैले भोगेँ त्यो चाहिँ मैले गरिनँ होइन। पानीको किचकिच, बत्तीको किचकिच, उसको किचकिच, त्यही त भने नि, त्यही त हो नि, त्यही भनेको मैले।
हो, त्यस्तो सबैले गरिदियो भने त कति सजिलो हुन्थ्यो नि त सबैलाई है। अनि हाम्रो चाहिँ कस्तो छ भने आफूले मैले कति दुःख पाएको थिएँ त्योभन्दा बढी दुःख दिउँ टाइपको हुन्छ नि हजुरको सोचहरू त, सोचहरू त्यस्तो, त्यो कारणले गर्दाखेरि पनि कति होइन।
सासु बुहारीको त्यही त हुन्छ नि त।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरलाई अब न्यू जेनेरेसनलाई अथवा भनौँ न कसैलाई केही भन्न चाहनुहुन्छ?
नयाँ नयाँ पुस्तालाई चाहिँ म त्यही भन्छु कि आत्मविश्वास जगाउनुपर्छ होइन, स्वाभिमानी हुनुपर्छ, अभिमानी चाहिँ होइन, स्वाभिमानी चाहिँ हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ। त्यो हुनलाई के हुनु पर्यो त आफूले शिक्षा हासिल गर्नु पर्यो, आफू दक्ष हुनु पर्यो, आफ्नो क्षमता अनुसारको दक्षता हासिल गर्नु पर्यो, अनि त्यसमा के अरे आत्मविश्वास जगाउनु पर्यो, निडर हुनु पर्यो, डराउनु भएन होइन, के भइहाल्छ कि कसो भइहाल्छ, कसले मलाई केही भन्छ कि भन्ने होइन। अनि होमिनु पर्यो काममा, आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्यो। आफू अब म यहाँ म यो खाल्टोबाट यहाँ म परेँ अनि त्यहाँबाट आएँ भने मैले त तपाईँहरूलाई भन्दा हुन्छ नि त यहाँ खाल्टा छ है, मेरो खुट्टा भाँचियो भन्दा तपाईँको पनि भाँचिनु जरुरी छैन नि त होइन।
जी।
हामीले त आफूले जानेको कुरा, आफूसँग भएको कुरा सबैलाई बाँड्दै बाँड्दै हिँड्ने हो, त्यो गर्ने हो नि त होइन। जोसँग छ उसले दिने हो होइन। म त मेडिकल कलेजमा पढ्दाखेरि ऋण मागेर भए पनि जुन हाम्रो नेपालीहरूलाई त अब कमाए कमाए अनि लुटिदिन्छन् त्यहाँ, अनि आउँछन् त्यहाँ अल इन्डिया इन्स्टिट्युटमा आउँथेँ, घर जान पाइएन दसैँको बेलामा भनेर, अनि आफूसँग पैसा नभए पनि मागेर ऊ भए पनि म चाहिँ ऋण काटेर दिन्थेँ, बुवाले यहाँ थाहा पाउनुहुन्थ्यो र अनि पठाइदिनुहुन्थ्यो स्कलरसिप भए पनि।
यो दिने कुरा चाहिँ फेरि दिने कल्चर भनेको कस्तो ठुलो कुरा रहेछ क्या हजुरको, जति दियो त्यति पुग्नु नै रहेछ जस्तो पनि लाग्छ क्या कति, अनि दिनेलाई फेरि दिएको दिए नै गरिरहने होइन।
होइन, तपाईँलाई पुग्ने त भगवान्ले पुर्याइहाल्छ नि होइन।
हजुर।
म त्यही भन्छु, पैसा भए मिठो खाउँला, नभए नमिठो खाउँला होइन, भए दुई छाक खाउँला, नभए एक छाक खाउँला, भए राम्रो लाउँला, नभए नराम्रो लाउँला, भए गाडीमा चढौँला, नभए खुट्टा मात्रै बलियो भयो भने त हिँड्नु होला होइन, त्यो पनि भएन भने बैशाखी लिएर पनि हिँड्नुला नि, त्यति त हुनु पऱ्यो नि। आँट त्यति आँट आत्मनिर्भर, आफू आत्मनिर्भर स्वाभिमानी भएपछि चाहिँ त्यो आँट आउने रहेछ कि, अनि पुर्याइदिन्छ, सहयोगी हातहरू हुन्छ।
हजुर।
जस्तो तपाईँले मलाई गर्नुभयो नि, मबाट तपाईँले नपाउनु होला, तर यताबाट अर्कोले तपाईँलाई भगवान्ले पठाइहाल्छ अर्को तपाईँलाई चाहिएको बेलामा है। तपाईँ लौ न नि, अब म के गरौँ, अब अपरेसन गर्ने बेला भयो, यहाँ आमाको अपरेसन गर्ने बेला पैसा छैन, के गरौँ भने भगवान्ले एउटा न एउटा पठाइदिन्छ। मलाई त्यसो गर्दा डाक्टर साहब तपाईँको अस्तिको दिनु थियो भनेर कसैले ल्याउँछ, यो तपाईँले दिनुभएको यो भनेर ल्याउँछ कसैले होइन, कसैले कताबाट
हो र साहब, हो, त्यो चाहिँ एकदम सही कुरा हो, यो चाहिँ एकदमै।
तर एक्सपेक्ट चाहिँ अब मैले बबितालाई गरेँ अनि बबिताले मसँग मलाई यति गर्नुपर्छ भनेर मैले एक्सपेक्ट गरेँ भने then I'm gone,
मैले पनि कति कुरामा त्यस्तो फिल गरेको छु कि डाक्टर साहब।
हुँदै हुँदैन त्यो
हजुर। अनि डाक्टर साहब यो अन्तिम भन्दा भन्दै पनि मलाई त कस्तो हजुरलाई छोड्न पनि मन छैन कि खास भन्ने हो भने होइन। अहिलेसम्मको जिन्दगीमा छ नि डाक्टर साहब, हजुरलाई अलिकति रिग्रेट जस्तो लाइफमा यो चाहिँ नभएको भए हुन्थ्यो, यो चाहिँ नगरे भए हुन्थ्यो जस्तो एउटा, र अर्को चाहिँ नि होइन अब बाँकी चाहिँ यो चाहिँ गर्नुपर्ने छ भन्ने त्यस्तो के छ हजुरलाई?
होइन। रिग्रेट ठुलो चाहिँ मलाई के छ भने मैले 4 वर्षको बच्चा जुन छोडेर गएँ नि एडिनब्रामा, स्कटल्यान्डमा, मेरो भएको त दुईवटा छोरी हो होइन, अनि सानो छोरी चाहिँ खस्यो, मतलब बितेको।
हजुरको कतिजना बच्चाहरू हजुरको? हजुर।
अन्त ऊ बितेको ऊ चाहिँ दसैँको बेलामा भनौँ न सेप्टेम्बर अक्टोबरमा ऊ बितेको, म चाहिँ फेरि 10 महिनामै अगस्तमै त्यहाँ स्कटल्यान्ड गएको पढ्नुलाई होइन।
ए हजुर।
अनि त्यो अनि यो होपमा कि श्रीमानले चाहिँ छोरी लिएर मलाई त पठाउनुलाई भन्नुभएको रहेछ, म पनि आउँछु नि भनेर, किनभने सबैजनाले के भन्यो भने यसले बल्ल बल्ल मौका पाएछ, पढेर आओस्, यो आफ्नो उसको चाहिँ गरोस् भनेर। 3 वर्ष त हो नि, 3 वर्ष भनेको जुन बित्दैन भनेर सबैले सम्झाउनु पनि भयो, उहाँले पनि रियलाइज गरेर मलाई त्यसरी पठाउनु भयो। अनि 1.5 वर्षमा पनि आउने सुरसार नभएपछि अनि मैले बुझिहालेँ उहाँ त आउनुहुन्न।
हजुर।
अनि मलाई त अब एउटा त त्यो छोरी खसेर गएको म त रातरातभरि सुतिन्थेँ नि, त्यत्तिकै हिँड्थेँ म त, त्यो उसमा डरै लाग्दैन थियो, त्यही चर्चमा जान्थेँ, त्यो बगैँचामा जान्थेँ, त्यहाँ बस्थेँ।
कति वर्षको छोरी हजुर त्यति बेला?
होइन वर्ष होइन, 7-8 महिनाको, 7-8 महिनाको थियो होइन।
ए सानोमा छ। हजुर हजुर।
अनि म त 1.5 वर्षमा नै आफ्नो छुट्टीमा आफ्नो खर्चमा म आएँ, नेपाल आएँ। त्यति बेला जनकपुर बस्नुहुन्थ्यो, उहाँको पोस्टिङ यही दानचामलकै पोस्टिङ थियो होइन, उहाँ हुनुहुन्थ्यो।
धानचामलमा हजुर।
छोरी चाहिँ त्यहाँ धरानमा थियो आमाजुका। अनि त्यहाँबाट अनि त्यति बेला जनकपुर आउनुलाई चाहिँ बाटोमा आउनुलाई चाहिँ त्यो बिचमा कमला नदी पार गरेर डुङ्गामा बसेर आउनुपर्ने। अनि म जनकपुरसम्म गएँ, बहिनीले चाहिँ त्यहाँबाट धरानबाट चाहिँ त्यो बसबाट आएर अनि डुङ्गा पार गराएर छोरीलाई जनकपुर ल्याइ पुर्याएर भेटाएको।
ए
अनि बसेर अनि 3 हप्ता जति बसेर अनि फेरि फर्केर गएको।
ए
मलाई रिग्रेट चाहिँ त्यही छ कि मैले चाहिँ बच्चालाई चाहिँ मैले ऊ गर्नु पाइनँ कि समय दिन पाइनँ।
समय दिनलाई।
हुन त अब अरू यहाँ हुँदाखेरि पनि कुन समय दिन्थ्यो र, तैपनि त्यो लामो पिरियड उसलाई चाहिँ त्यो कलिलो उमेर हो नि त होइन। अनि ऊ 8 वर्ष भएपछि मात्रै अनि ऊ ग्राम संसमा राखिदिनु भएको थियो होइन।
हजुर
ग्राम संसबाट आउँदाखेरि 8 वर्षको। अनि त्यो चाहिँ मलाई खट्किन्छ कि। तर मेरो छोरीले चाहिँ के गर्यो भने, उसको छोरी दुइटा छ, उसले चाहिँ ऊ पनि एमकम हो, ऊ पनि टपरै हो, राम्रो एकदम स्टुडेन्ट हो।
हजुर।
तर उसले चाहिँ काम चाहिँ उसले डिपार्टमेन्ट स्टोरमा गरेर होइन, आफ्नो यो पढाइ अनुसारको नगरेर डिपार्टमेन्ट स्टोरमा काम गरेर भए पनि दुइटा लन्डनमा छ, उनीहरू सेटल लन्डनमै छ, ज्वाइँ लन्डनमा भएको हुनाले।
बाहिर विदेशमा उहाँ बाहिर हुनुहुन्छ? ए हजुर।
अनि टाइम चाहिँ फुल दिएर अहिले दुइटै छोरीहरू दुइटै नातिनीहरू हुर्किएर अहिले त अब साइकोलोजीमा एउटा काउन्सिलर भएर अहिले डक्टरेट पनि गर्दैछ, कान्छी चाहिँ पनि साइकोलोजीमै पढ्दैछ। मतलब उसले चाहिँ पुरा पुरा टाइम दियो कि। अनि म त्यही भन्छु, मलाई चाहिँ रिग्रेट त्यही छ कि मैले चाहिँ एक त मैले पनि उसको बालपन जुन छ त्यो होइन, त्यो 3 वर्षको त्यो अवधि मैले गुमाएँ भने उसले पनि मेरो ऊ पाएन। अनि त्यो मात्रै छ रिग्रेट, अरू त मलाई केही रिग्रेट छैन।
हजुर।
जे जे हुनुपर्थ्यो भयो होइन, लड्दै पढ्दै गरियो नि त, कति कुरा थाहा थिएन, कति कुरा जानिएन, कति कुरा सोचिएन होइन।
सिक्यो हजुर।
अनि फेरि त्यो शुद्ध सोचाइ सोच्ने मान्छेले आफू जस्तो छ होला त्यही ठानेको हुन्छ। अनि कतिले ठगे, कतिले एक्सप्लोइट गरे होइन, त्यो त अब छँदैछ, त्यो त त्यो नभइकन हामी फेरि सिक्दैनौँ पनि, खारिँदैनौँ पनि नि त।
हजुर। हजुर, जिन्दगीको उतार चढावहरू त्यो भयो। अब चाहिँ हजुरलाई अब चाहिँ बाँकी जिन्दगीमा चाहिँ म यो चाहिँ मैले गर्न पाएँ, अब त्यो चाहिँ मैले गर्नुपर्छ भन्ने त्यस्तो केही छ?
होइन, म त त्यही भन्छु कि अब बाँचुन्जेल चाहिँ म भरसक अरूमा भार चाहिँ भन्नु त सबैले त्यही भन्छन्, तर म चाहिँ मलाई अर्को के गर्नु आउँदैन, मलाई खाना पकाउनु उ गर्नु घरको कुरा कामहरू म के पनि गर्नु मलाई आउँदैन, मलाई आउने यही लेख्ने पढ्ने आउने हो होइन, उ गर्ने।
हजुर।
बाँचुन्जेल चाहिँ म उपयोगी नै भएर बाँच्न सकौँ भन्ने चाहना हो। त्यो पनि अब मेरो चाहनाले हुँदैन होइन, भगवान्ले जसरी राख्छन् त्यसरी बस्ने हो। अरू केही त्यस्तो केही छैन। यो बाँचुन्जेल सकुन्जेल चाहिँ मैले जानेको कुरा अरूलाई भन्न पाएँ, सिकाउनु पाएँ, अरूको उन्नति प्रगति जस्तो त्यहाँ अस्ति त्यहाँ देखेँ होइन, त्यो 500 जना महिलाहरूको उहरूको यो प्रौढ युवती उहरू पुरुषहरू पनि थिए, उनीहरूको खुसी उनीहरूको त्यो ऊ देखेर त्यस्तो नि अब सपना त छ नि हाम्रो नेपाल यस्तो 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 सुन्दर हाम्रो देशलाई चाहिँ होइन यस्तो भएको छ, तैपनि आश छ होइन कि राम्रो यो, किनभने हामी त अब अगुवा नै हो नि होइन, तन्त्र विद्या सिक्न आउने देश हो यो, यस्तो सुन्दर देश हाम्रो ऊ भएको कुनै दिन फेरि त्यो फर्केला, त्यो मैले हेर्नु नपाए पनि होइन, तपाईँले हेर्नु नपाए पनि त्यो दिन त आउला भन्ने आश छ।
नवलपुरमा महिलावादी पुरुष र महिलाहरू भनेर रिताजीले जहिले पनि भन्नुहुन्छ नि। हो नि।
अब सक्दो आफूले चाहिँ गर्ने त्यति हो बबिता, आफ्नो क्षमताले भ्याए अनुसारको, क्षमताले भ्याए अनुसार मात्रै गर्ने नि, not beyond that. नसकी नसकी चाहिँ पटक्कै गर्ने होइन, नसके नसकी गरेपछि थला परिन्छ, थला परेपछि केही काम लाग्दैन। जुन जसले अहिले हाई हाई गरिरहेछ उसैले पछि फर्केर पनि हेर्दैन। त्यस कारण आफू नै आफ्नो बचाउ गर्दै सकुन्जेल गर्ने, थकाइ लाग्दा थकाइ मार्ने, टाइममा खाने, टाइममा निन्द्रा पनि पुर्याउने, सबै गर्ने, आफूलाई केयर गर्दै।
आफूलाई केयर गर्दै काम गर्ने होइन? हजुर हजुर, सुन्न त कस्तो हामीलाई हजुरको कविता पनि सुन्न मन थियो।
भावना चाहिँ मलाई के गर्व लाग्छ भने म त्यति बेला 15-16 वर्षको उमेरमा पनि मेरो भावना चाहिँ कस्तो रहेछ त भनेर मैले एउटा के गर्नेछौ तिमीलाई माया, तिमीले मलाई माया भनेर नि, जब म चाहिँ अब धुलोमा लटपटेको हुन्छु, जब चाहिँ म जीर्ण शीर्ण हुन्छु, यो एकदम अहिलेको शरीरभन्दा पनि कुरूप भएर वातावरणमा नै दुर्गन्ध छरेर एकदम नै दिनहीन भएर बाँचिरहेको हुन्छु, त्यति बेला पनि के तिमीले गर्नेछौ मलाई माया भनेर नि त्यस्तो एउटा कविता लेखेको रहेछु कि त्यति बेला त्यो म 15-16 वर्ष हुँदा उहिले उहिले जमानामा हो त त्यति बेला पनि त्यस्तो सोच रहेछ मेरो भनेर।
ए, त्यो कुरा त अहिले।
अरू अरू छ थुप्रै उहरू छ, कुनै बेला अब त्यही कविताकै उ गर्नु इन्फर्मल उसमा होइन।
हजुर हजुर, thank you so much हजुर, आज हजुरसँग कुरा गर्नु पाएर असाध्यै खुसी लाग्यो।
होइन, म धन्यवाद, म आभारी छु कि यस्तो 81 वर्षको वृद्ध मान्छे, वृद्धलाई चाहिँ बोलाएर तपाईँले तपाईँको यस्तो समयमा
धेरै धेरै धन्यवाद हजुर। Thank कहाँ वृद्ध हुनु, हजुरको यस्तो धेरै knowledge. Thank you for sharing your knowledge and experience हजुर, thank you.
सबैको जय होस्।